दिएको छैन नि आङ्गाजीले। आङ्गाजी दाजुले हामीलाई पालो देखान।
ल, यो आङ छिरिङज्यूको कुरा छोडिदिनुहोस् है। आङ छिरिङज्यूको राजाको कुरामा नगर्नुहोस्। राजाको कुरा म अहिले एकछिनमा गरौँला है। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ कि गर्दैन भन्ने कुरा त्यो पर कुरा, अहिले हामी आफ्नो किताबमा जाउँला होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले नै यो देशको 110 सिट लिएर आउने होइन। अहिले हामी
होइन दाइ, ल्याउन पनि सक्छ होइन, ल्याउन पनि सक्छ नि त इनकेस।
होइन, उसले लिएर आयो भने उसले दिएन भने कि हामीले त त्यो भन्ने कुरा भएन नि त। तैँले राजा नै दिनुपर्छ भन्ने कुरा होइन के? राजाको किताब
होइन, उनीहरूको धारणा त क्लियर हुनु पर्यो नि त दाइ। मैले भन्नु खोजेको चाहिँ धारणा क्लियर हुनु पर्यो।
उहाँहरूको धारणा छैन, छैन। राजा ल्याउने कुरामा उहाँहरूको धारणा किता क्लियर छैन। यसमा चाहिँ लेखेर राख्नुहोस् तपाईँहरू है, स्पष्ट कुरा होइन। उहाँले कहाँ राख्छ के राख्छ होइन।
पालो पाउन प्लिज।
राजा ल्याउनलाई त राष्ट्रिय प्रजातन्त्र पार्टी छ त।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी छ।
म बोल्नु थोरै, थोरै पालो आउँछ कि
तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अब दुनियाँ पार्टीसँग मिलेर चुनाव लड्छ होइन।
यसो गरौँ, यसो गरौँ, अहिले यसो गरौँ ल भाइ, अब पहिला
एकचोटि मलाई बोल्न दिनु न।
प्लिज प्लिज, CR7 को मैले किताब बुझेँ कि मैले किताब मात्रै सोध्ला थिएँ। म एक मुष्ट, ए भाइ तलबाट मुख नछाडे, कोही पनि मुख नछाडे प्लिज। सभ्य डिबेट गर्नुपर्छ, सभ्य लाइभ चलाउनुपर्छ। त्यो कसैले पनि यहाँ चाहिँ
मुख छाड्ने चाहिँ CR7 नै हो क्या? अघि मलाई आङ्काजीको छोरा।
तानेको छु, अहिले पख मुख छाड्दैन, म मुख नछाड्ने गरी बनाएर पठाउँछु CR7लाई। ल ल, गोपाल थापा बोल्ने भने हो, अनि त्यसपछि उपेन्द्र राख्छु म है। म पहिला
मैले अघि आङ छिरिङ सरलाई पनि यो प्रश्न गरेको थिएँ होइन, उहाँ बोल्दा बोल्दै यहाँ बिचमा गडाङ गुडुङ भयो कि एकदमै सबै एकैचोटि बोल्न थाले, त्यसपछि यहाँ
पुरै आन्दोलन भएछ नि, यहाँ त पुरै आन्दोलन उठेछ नि यहाँ।
एकदमै आन्दोलन भयो। यहाँ वादका कुरा, सिद्धान्तका कुरा, यो भाषणका कुरा, को कति बोल्ने, प्रतिस्पर्धा गर्ने भने प्रतिस्पर्धै गरौँ, होइन भने मान्छेलाई, हामी नेपालीहरूलाई चाहिएको के छ भने सुखी नेपाली, समृद्ध नेपाल भन्ने यो केपी ओलीको नारा छ नि। म कुनै कित्तामा चाहिँ छैन है, म सित स्वतन्त्र हो। तर गाउँघरका बुढापाका मान्छेहरूलाई अझै पनि सोध्यो भने उनीहरूले सामान्यभन्दा सामान्य कुराहरू नै अपेक्षा गरेका हुन्छन्। हिजो रवि लामिछानेको पपुलारिटी केमा भएको हो त? सामान्यभन्दा सामान्य कुराहरू, टोयलेट फोहोर भयो भनेर ढकढकाए होइन, मालपोतमा घुस खायो भनेर काम भएन भनेर ढकढकाए, यो गरे त्यो गरे, सामान्य कुराहरूबाट उनी पपुलर भए र स्वतन्त्र पार्टीले जति सिट ल्याए उनकै सिद्धान्त हो। आज पनि ठोक्काका साथ भन्नुपर्छ, कुनै कार्यक्रममा उनको फोटो, ब्यानरमा फोटो टाँसिएन भने मान्छेहरू हुँदैनन्, त्यो त यथार्थ हो नि। तर यहाँ के छ भने पछिल्लो समय राजावादीले एउटा कुरा कितामा छ, अब एमाले, काङ्ग्रेस, माओवादी अर्को कितामा, रासपा एउटा कितामा। साँच्चीकै हिजो पनि मैले के भने भने देश बनाउने हो भने यो कित्ता कित्ता गरेर हुन्न साथी हो। जति रडाको मचाउने यहाँ सिद्धान्तका कुरा, वादका कुरा, योका कुरा छोडिदेऊ, यहाँ देश बनाउनतिर लागौँ के। पहिला देश कसरी बनाउने? गाउँघरका मान्छेले, बुढापाका मान्छेले अझै पनि भोट हाल्ने जति सबै विदेशमा छन्, बुझेका तपाईँ जस्ता हामी जस्ता टाठा मान्छे जति विदेशमा। गाउँघरमा जाने भनेको गएपछि के गर्छ भने ओडामा एमालेको मानव ओडा अध्यक्ष छ, अब उसले गएर रासपामा भोट हाल्यो, अब काङ्ग्रेसमा भोट हाल्दैछ भने उसको काम बन्दैन बिचरा। काम नबनेपछि के गर्छ? ल ल त्यसमा लागेन भने तपाईँको कामै हुँदैन भनेर रोकिदिन्छ। त्यस्तो अवस्था छ कि त्यसलाई चिर्ने कसरी? बरु त्यतातिर लागौँ न। यहाँ के का बात, यो बात, त्यो बातले काम गर्दैन। साँच्चीकै परिवर्तन गर्ने हो भने मसिनाभन्दा मसिना कुराहरू गाउँमा मान्छेहरूलाई बुझाउने कोसिस गरौँ। त हामीले गर्ने कामहरू कसैलाई गाउँमा के छ त? कसैको घरमा भैँसी लग्ने बाटो छैन, त्यो बाटो खनिदियो भने बिचरा त्यसले त्यसैमा भोट हाल्छ क्या। कसैको घरमा बिजुली पुगेको छैन, बिजुली पुऱ्याइदियो भने त्यसैमा भोट हाल्छ क्या। मान्छेलाई ठुला यहाँ वादका कुरा, सिद्धान्तका कुरा, यो सबै कुराहरू भन्दा पनि त्यो समस्याको समाधान रवि लामिछानेले जस्तै सानाभन्दा साना समस्याका समाधानहरू गरेर उनी आफ्नो पपुलारिटी बनाएको थिए नि, त्यही गर्नुपर्छ साथी हो। रासपाले घर आँगनमा कार्यक्रममा पनि डुलिरहेछ, उसले बुझ्ला पनि। अब यो कुन पार्टी कुन पार्टी भन्दा पनि मान्छेहरूको जस्तो यो राजाको छोरा जुम्ला भ्रमण, नाति जुम्ला भ्रमण गर्दाखेरि जुन एउटा पपुलारिटी ल्याए, त्यो पपुलारिटी मैले हिजो पनि भने हो कि त्यो पपुलारिटी मान्छेको अपेक्षा छ कि ल यसले पनि गरेन त्यसले पनि गरेन, एउटा भद्र, कति शालीन, कति भद्र मान्छे रहेछ, यसले चाहिँ गर्छ कि। त्यो सोसियल साइटमा हेऱ्यो भने त्यो उनीप्रतिको त्यो मान्छेको आशा हो कि मान्छेले यसले गर्छ कि त्यसले गर्छ कि भन्ने आशा मात्र खोजिरहेको छ कि। यहाँ सिद्धान्तवाद यो त्यो भाँडमा जा केही पनि हुनेवाला छैन। मान्छेले देखिने गरेर काम खोजेको छ, कसले अलिअलि भए पनि मलाई नजिकबाट छुनु पर्यो नि त, राज्यको नीतिले मलाई छुने खालको काम के चाहिँ गर्छ त, कसले गर्छ भनेर कुरिरहेछ कि। मेरो भनाइ चाहिँ यो हो।
थोरै कुरा राखौँ अझ सर, त्यसपछि म झर्छु।
तपाईँको कुरा एकछिन पख, तपाईँ मात्रै कुरा राख्ने हो यहाँ, अरू कुरा राख्नु पर्दैन। उपेन्द्र श्रेष्ठजी।
हस्, धन्यवाद अजयजी है, पालो दिनुभयो, धन्यवाद तपाईँलाई। तपाईँसँग धेरै पटक भेट भइसकेको छ मेरो वनस्थली एरियातिर, काठमाडौँतिर धेरै पटक भेट भइसकेको छ हाम्रो।
र सामाजिक अभियन्ताको रूपमा तपाईँ हामी सबै सहकारी भएर अगाडि बढेका थियौँ। खोलाको मापदण्ड या तपाईँको यो हरेक कुरामा तपाईँ हामी सहकारी भएर हिँडेको थियौँ। मेरो भनाइ चाहिँ सुरुमा चाहिँ आङकाजी दाजुले, आङ शेर्पा दाजु, स्वतन्त्र आङ छिरिङ दाजु, आङ छिरिङ दाजुले आफूले आफूलाई स्वतन्त्र भन्नुहुन्छ, तर यो लाइभमा चाहिँ
आङ छिरिङ, नामै चेन्ज गर्नु पर्यो यार लामालाई भनेर। स्वतन्त्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको हो उहाँ त।
राष्ट्रिय स्वतन्त्र पार्टीको भन्नुहुन्छ र स्वतन्त्र पार्टीको भन्नुहुन्छ, तर यो लाइभमा चाहिँ स्वतन्त्र भन्नुभयो तर अरू कसैलाई पनि बोल्न नदिने, आफू मात्र बोल्ने, यो कसरी स्वतन्त्र भयो? पहिला प्रश्न नम्बर 1 मेरो।
तपाईँ पनि एकजना अराजक व्यक्ति चाहिँ त्यहाँ थियो क्या, तपाईँ पनि थियो।
तपाईँको स्वभावले, तपाईँको बोलीले होइन, तपाईँको भर्खरै तपाईँको स्वभावले, तपाईँको बोलीले चिन्यो।
तपाईँले चाहिँ सुन्नुहोस् न, सुन्नुहोस्, स्वभाव होइन, तपाईँले मलाई चाहिँ खालि त्यो छ नि ट्याक्कै बोल्ने बेलामा यस्तै मैले जस्तै गरेर बोल्नै दिएको थिएन, बोल्नै दिनु भएन तपाईँहरूले।
उहाँलाई म्युट गर्नु नि त अजयजी।
3 जना 5 जनाले मलाई बोल्नै दिएन।
ल अब
यस्तो चाहिँ अराजक गर्नु हुँदैन क्या अर्काको लाइफमा आइसकेपछि।
त्यही त तपाईँको
मैले भर्खर हेरेँ तपाईँहरू सबैको फोटो हेरेँ, म चाहिँ तपाईँहरूसँग
सुरुमा के स्वतन्त्र व्यक्तिले
ल अब ल एकछिन एकछिन एकछिन
डिबेट गर्ने मान्छे होइन साथीहरू, म चाहिँ
स्वतन्त्र,
एकछिन एकछिन
उहाँहरूसँग डिबेट गर्दैन। अझ सर म तल झरेँ, म यस्तो अराजक व्यक्तिहरूसँग म डिबेट गर्न चाहदिनँ।
ल ल तपाईँ तल ल म अर्को
यस कारणले म कसम हो, अबदेखि डिबेट गर्नुहुन्छ भने मेरै लेभलको राम्रो राम्रो व्यक्तिहरू लिएर आउनुहोस्। यस्ता बखमफुसे यो अराजक व्यक्तिहरूसँग चाहिँ म चाहिँ डिबेट गर्दिनँ। तानिदिनु भयो अझ त्यसलाई धेरै धेरै धन्यवाद।
हस् ठिक छ,
म चाहिँ तल झरेँ होइन, मलाई धेरै आरोप लगाएछ, यहाँ आङकाजीको बच्चा बनेछ, यहाँ
ल हस् हस् धन्यवाद हस् हस्।
अराजक
नहुने नहुने शब्द लगाएछ। खबरदार, तपाईँ राजावादीको कुरा गर्नुहुन्छ, तपाईँको राजा साजा मलाई थाहा भएन होइन, हाम्रो एजेन्डामा छैन।
सुन्नु न तपाईँ, दाइ, ए तपाईँ हामीले
अहिले अहिले अहिले
त्यस कारणले प्लिज
तपाईँले मान्नु
राजा
तपाईँहरूको लेभलमा सुन्नुहोस्, म अजय श्रेष्ठको लाइभमा डम्बर म
हुने क्या, हामीले
अजयजी उहाँलाई म्युट गरिदिनुहोस् न, हजुर त होस्ट हुनुहुन्छ, उहाँलाई म्युट गरिदिनुहोस् न।
नामै तोकेर भन्दैछु, नामै तोकेर भन्दैछु। मान्छेहरू तपाईँहरू जस्तो छ नि यस्तो खालको व्यक्तिहरूसँग चाहिँ म डिबेट गर्न चाहँदैन साथीहरू, प्लिज।
ल उहाँको एकछिन एकछिन
म झरेँ।
हिम्मत भए बस्नु न डिबेट गर्न दाइ, देश
आङछिरिङ उहाँको उहाँ तपाईँ तल झर्नुहोस् एकछिन, सबै चुप लाग्नुहोस् है, एकछिन तल झर्नुहोस्। राजाको किताबमा हाम्रो प्रज्वल भाइहरूले मजाले जवाफ दिनुहुन्छ, अनि म आफै पनि जवाफ दिन्छु, तपाईँले जवाफ दिनु सक्नुहुन्न। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी भएर जवाफ दिनु सक्नुहुन्न राजाको किताबमा। म दिन्छु, म दिन्छु राजालाई जवाफ, म ल्याइदिन्छु राजा।
ल ठिक छ, हस् धन्यवाद, हस् धन्यवाद।
एकछिन म ल्याइदिन्छु राजा।
अब ठिक छ, अब हामीले
कसरी आउँछ? पक्षमा आउँछ राजा। त्यत्तिकै आङ छिरिङले पनि ल्याइदिँदैन, कसैले पनि ल्याइदिँदैन राजा। न दुर्गा प्रसादले ल्याइदिन्छ, न आङ छिरिङले ल्याइदिन्छ, न चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्रले ल्याइदिन्छ।
एकदम एकदम
जनताले चाह्यो भने जनताले ल्याइदिन्छ राजा, हामी जनताले ल्याइदिन्छ। तर कहिले ल्याउँछ? धैर्य चाहिँ गर्नुपर्छ क्या, फेरि धैर्य चाहिँ
त्यही भनेको भने हामीले नि, उहाँले त डाइरेक्ट हामीलाई नै चर्चा।
धैर्य चाहिँ गर्नुपर्छ क्या।
ल।
अहिले तुरुन्तै खल्तीमा छैन राजा ल्याएर दिनको लागि, धैर्य गर्नुहोस्। यही जनताले पठाएको, यही जनताले थपक्क ल्याएर राजगद्दीमा राखिदिन्छ, तर त्यसको चाहिँ समय आउँछ है साथीहरू। अब पर्खनुहोस् एकछिन। अब हो
ल हस् हस्। अब अजयजी, अब मैले बोल्ने क्रममा उहाँले मलाई बन्द गर्नुभयो।
तपाईँ अब बोल्नु, तपाईँ बोल्नु ल उपेन्द्रजी, अब तपाईँ कुरा राख्नु, अब राख्नु।
ल हस् धन्यवाद है। अब उहाँले मलाई बन्द गर्नुभयो, स्तम्भ गर्नुभयो, ल ठिकै छ। अब उहाँको स्वतन्त्रको नाममा भए पनि मलाई मेरो आवाजलाई बन्द गर्नुभयो उहाँले, ठिकै छ। तर मैले के भन्छु भने एमाले होस् कि माओवादी होस् कि राप्रपा होस् कि काङ्ग्रेस होस् कि सबैको आवाज सुन्नुपर्छ। तर सबैको आवाज सुनेर राम्रा कुरालाई आफूले एक्सेप्ट गर्ने, नराम्रो कुरालाई डिलिट गर्ने चाहिँ स्वतन्त्र व्यक्तिमा हुनुपर्छ। त्यो कारणले सबै कुराको मान्छेको, नेपाली 3 करोड जनता छन्, सबैको कुरा सुनेर नै हामीले चाहिँ निर्णय गर्नुपर्छ, जस्तो तपाईँले गर्नुभइरहेछ, अजयजीले गर्नुभयो भइरहेको जस्तै। त्यो कारणले यो राष्ट्रमा जुन बेलामा मेरो हजुरबुवाको पालामा 2007 सालदेखि नै नेपाली काङ्ग्रेस आउनुभयो, त्यो बेलामा पनि कुनै राज्यले राणाकालीन शासनले चाहिँ अन्याय अराजक गर्यो भनेपछि नै 2007 सालमा नै नेपाली काङ्ग्रेस आएको थियो। त्यो क्रममा 2046 सालसम्म स्टेबल भएर 2046 सालमा नेपाली के अरे एमाले पार्टी भन्ने आयो। काङ्ग्रेसले पनि केही गर्न सकेन र एमाले पनि 46मा आयो, त्यसपछि जित्यो, सिट हासिल गर्यो, नेपाली जनताले पत्यायो, फेरि भोट हाल्यो, त्यसपछि पनि केही गर्न सकेन। 62-63 सालमा माओवादी आयो, माओवादीलाई पनि नेपाली जनताले विश्वास गर्यो, 2/3 मतले विजय प्राप्त गर्यो, त्यसपछि पनि नेपाली जनताले केही पनि पाउन हासिल गर्न सकेन। मैले यति मात्र भन्छु कि नेपालको राजा वीरेन्द्र सरकारको परिवारलाई हत्या गर्ने यो देश हो। यो देशमा चाहिँ राजा मार्ने देश, एउटा तपाईँको 300 देखि 500 को एउटा आर्मीले घेरेको एउटा दरबारमा एउटा र र एउटा सिआइए एजेन्टले चाहिँ आएर चाहिँ मारेको यो राजालाई मारेको देशमा यो प्रचण्ड भन्ने को, यो एमालेको केपी ओली भन्ने को, यो शेरबहादुर देउवा भन्ने को, यिनीहरूलाई मार्नु ठुलो कुरा छैन। राजा मारेको देश हो यो। त्यो कारणले यो देश नेपालबाट र नेपालको नेताबाट सञ्चालित छैन। यो देश चाहिँ र र सिआइए, भारत र युरोपियन युनियनबाट सञ्चालित यो देश हो। त्यो कारणले अहिलेसम्म पनि 2082, 83, 82 साल भयो, अहिलेसम्म कुनै पनि उपलब्धि भएको छैन। अहिले रासपा पार्टी नयाँ आउनुभएको छ, उहाँहरूलाई पनि म के भन्छु नि, रविले जुन पार्टी स्वतन्त्रको नाममा एउटा पार्टी खडा गर्नुभएको छ, उहाँ पनि एउटा युरोपियन युनियनको 7 स्टार ब्लू स्टार भन्ने जुन झन्डा छ उहाँको, त्यो पनि युरोपियन युनियनको। यो बुढाहरूबाट, यो एमाले, यो काङ्ग्रेस, यो माओवादीबाट केही पनि हुन सकेन। अब यो देश चाहिँ मैले कब्जा गर्न सकिनँ, नसकेपछि अब के गर्नुपर्छ, नयाँ युवाको नाममा, एजेन्डाको नाममा चाहिँ लिएर आएर चाहिँ अब नयाँ चाहिँ युवाहरूलाई चाहिँ ल्याएर चाहिँ यो देश कब्जा गर्नुपर्छ भन्ने एउटा सहकारी ठगलाई ल्याएको छ। त्यो कारण यो देश यो नेपालको नेताबाट सम्भावित हुने केही पनि छैन यहाँ। हेर्नुहोस्, तपाईँ हामी जतिसुकै बोले पनि, कराए पनि, चिच्याए पनि हुनेवाला केही पनि छैन यहाँ। यो देश भनेको इन्डिया र अमेरिकाबाट सञ्चालित हो यो।
विकल्प भन्नु न सर।
त्यो कारणले यो विषयमा हामीले सोच्नुपर्ने जरुरी छ।
सर, अनि विकल्प के हो भन्नु न सर।
हामी कुन जुनसुकै पार्टी भए पनि, एमाले, माओवादी, काङ्ग्रेस, रासोपा भए पनि, राप्रपा भए पनि सबैजना एकजुट हुनु जरुरी छ। हामी नेपालको नेताहरूसँग भन्दा पनि विदेशी दलालसँग, विदेशी जो चाहिँ अमेरिका र भारत साम्राज्यवादसँग, यिनीहरूसँग लडाइँ लड्नु जरुरी छ के अजयजी। यो हामीले सोच्नुपर्छ। एक न एकजना खडा गर्छन्, हेर्नुहोस्, एनजिओको नाममा, आइएनजिओको नाममा एक एकजना मान्छे खडा गरेर चाहिँ यो देशमा चाहिँ अराजक गरिरहेका छन्।
एउटा कुरा ल भयो, सबै कुरा मलाई थाहा भयो कि। तपाईँ कन्क्लुजनमा जानु न अब, एउटा तपाईँ कन्क्लुजनमा जानु न, अब गर्ने चाहिँ के त?
अब मैले भने त पार्टी होइन, हामीले पार्टी होइन, पार्टी भन्नाले तपाईँ स्वतन्त्र होला, म एमाले होला या माओवादी होला र अरू साथीहरू राप्रपा होला, काङ्ग्रेस होला, सबैजना देशको निम्ति लडाइँ लड्नुपर्छ हामीले।
सुने, सबै सुने। अब
यो हामीले चाहिँ यो पार्टी त्यो पार्टी भन्ने होइन।
अनि त्यो चाहिँ अनि हामीले राजा ल्याउनु पर्यो होइन त?
होइन, मेरो त्यो भनाइ होइन, मेरो त्यो भनाइ होइन।
तपाईँ क्लियर किता क्लियर गर्नु न, कसो गर्ने?
राजा ल्याउनु हो, राजा को ल्याउनु पर्यो भने महेन्द्र जस्तो राजा ल्याउनु पर्छ। महेन्द्र जो छ त्यो राजा ल्याउनु पर्छ, ज्ञानेन्द्र जस्तो होइन, पारस जस्तो होइन। के ल्याउनु पर्यो? महेन्द्र जस्तो राजा। त्यस्तो राजा चाहिँ मलाई स्वीकार्य छ, अरू कुनै पनि राजा मलाई स्वीकार्य हुनेवाला छैन।
महेन्द्र माथि गएको मान्छेलाई कहाँबाट खोजेर ल्याउँदा है उपेन्द्र फेरि यार नचाहिने कुरा।
हो होइन, राजा महेन्द्रको नीति विचार सिद्धान्त लिएर हिँड्ने राजाको सन्तान जोसुकै होस्, पारस होइन के, ज्ञानेन्द्र होइन के।
अब यस्तो गरौँ, कन्क्लुजनतिर आउँ है। अब भनेको अर्थ के, हामी जुलुसमा जाउँ त अब सबैजना?
यसको विकल्प छैन। सबैले आफआफ्नो पार्टीमा रहेर, आफआफ्नो पार्टीमा रहेर यो बिचौलिया दलाल भारतीय विस्तारवाद होस् हो या अमेरिकन साम्राज्यवाद होस्, चाहे त्यो रासोपामा होस्, चाहे त्यो माओवादीको प्रचण्ड नै
हो हो, तर गर्ने चाहिँ के, गर्ने चाहिँ के?
तपाईँ कन्क्लुजनमा आउनु त।
किन नहोस्, तपाईँको एमालेको केपी ओली किन होस्,
तपाईँ कन्क्लुजनमा
तेरिका
सबै आफआफ्नो पार्टीभित्र रहेर आफ्नो नेतालाई कालो मोसो लाउने, आफ्नो नेतालाई कुट्ने हो, पिट्ने
यो डिस्कसनमा पर्दैन।
हेत्तेरिका।
हो।
किता क्लियरै गर्नु भएन क्या, आदर्शका कुरा त जम्मैले
तपाईँ किता क्लियर
तपाईँ कुन किताबमा हो के सर?
गरे के, आदर्शका कुरामा नजाऊँ न।
तपाईँ कुन किताबमा भन्नु न सर।
अनि त यहाँ हुँदैन नि। अब तपाईँ किता क्लियर पनि नगर्ने, तपाईँ पार्टीलाई पनि नमान्ने, तपाईँ कसैलाई पनि नमान्ने, अनि आफू किता क्लियर पनि नगर्ने, अनि दुर्गा प्रसाई दाई अस्ति 5000 मान्छे उठेर ल्यायो, आफै जेलमा छ, कसरी आयो त्यहाँ, फेरि कतिजना मान्छे मर्नु पर्ने हो, कसरी ल्याउने?
ए किताबमा जानु।
अनि अरू गर्ने कि त्यत्तिकै बौलाउने मात्रै, हामी कितै न क्लियर नगरिकन बौलाउने मात्रै भने कि
आमूल परिवर्तन हुनको लागि मान्छे मरिनु जरुरी छ, मान्छे मारिनु जरुरी छ, मरिनु जरुरी छ। 17,000 मान्छे मर्यो भन्छ नि, क्रान्तिको लागि, देश परिवर्तनको लागि 17,000 होइन 17 लाख मान्छे मरिनुपर्छ, मर्न तयार हुनुपर्छ।
अब को
को मर्ने त?
त्यसपछि मात्र यो आमूल परिवर्तन हुन्छ।
मर्ने के सर?
त्यसो भए यसो गरौँ त, भोलि उपेन्द्रबाटै सुरु गरौँ न त ल।
नभए तपाईँले हामीले टिकटकमा भाषण गरे जस्तै टिकटकमा बोलेर मात्र देश परिवर्तन हुनेवाला छैन। हेर्नुहोस् है, सजिलो छैन।
त्यही त, भोलि उपेन्द्रबाटै सुरु गर्ने हो त।
घरमा भात खानको लागि पनि आमूल परिवर्तन गर्नको लागि परिश्रम गर्नुपर्छ, काम गर्नुपर्छ के। तर यति मात्र भन्छु कि राजाको छोरा जुन अहिले हृदेन्द्र आएको छ नि, पारसको छोरा, उसले भन्नु पर्यो कि 200वटा कल कारखाना खोल्छु भने एजेन्डा हुनु पर्यो नि त। एजेन्डा छैन। एमालेको एजेन्डा छ, माओवादीको एजेन्डा छ, काङ्ग्रेसको एजेन्डा छ, जस्तै रासोपाको एजेन्डा छैन, एउटा कुनै पनि एजेन्डा विहीन हो। तर हृदेन्द्रले के भन्नु पर्यो, 200वटा कल कारखाना चाहिँ मैले खडा गर्छु, मैले चाहिँ नेपाली जनतालाई रोजगार दिन्छु, कुनै पनि विदेश जानलाई म बाध्य बनाउँदिनँ भन्ने चाहिँ उसले बोल्नु पर्यो। बोल्दै नबोल्ने अनि जनताले ल्याएर राजा बनायो नि।
बोलेर मात्र हुन्छ सर?
त्यो हुन्छ? त्यो त
बोलेर मात्र हुन्छ,
बोलेर
गलत कुरा हो नि त।
गर्नु पर्दैन।
नपत्याउनु त पहिलाका नेताहरूले बनाइसकेका छन् सर।
बोले मात्र हुन्छ, गर्नु पर्दैन।
अब अहिलेसम्मको जति पनि संयन्त्रले बोलेर न उनीले त होइन,
तपाईँको किता के हो त भन्नु न।
कितामा जानु
किता सिता केही छैन,
स्पष्ट भइसक्यो।
सर।
फोकटमा बोलिरहनु छ।
तपाईँ एकछिन, तपाईँ
किता देखाउनु, किता तपाईँको के हो किता?
होइन, त्यो आफ्नो विचार हो।
राष्ट्रवादी हो कि तपाईँ माओवादी हो कि तपाईँ स्वतन्त्र हो कि भन्नु सर।
ए सर, मलाई तपाईँले नराम्रो कमेन्ट नगर्नु होला। आफ्नो सोच र विचारले आफ्नो आत्माले जे सही लाग्यो त्यो कुरा बोले उसले।
त्यही त, तपाईँको कुन तपाईँको अन्तिम निर्णय चाहिँ के हो भन्नु त?
तपाईँको विचारमा जे सही लाग्छ अजयजीको लागि बोल्नुहोस् न। मैले के तपाईँलाई गलत भनेको छ र?
तपाईँको
पहिला तपाईँ आफ्नो
आफ्नो
विचारै आएन कि सर,
कुरा क्लियर गरेर आउनु उपेन्द्रजी,
विचार लेख्नु हो नि त यो लाइफ त।
तपाईँको विचारै आएन सर।
तपाईँको एजेन्डा क्लियर भएन क्या।
होइन, किन आएन? मैले बोलेँ, मैले विचार बोलेको छु। आफ्नो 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 विचार बोल्ने हो। मेरो लागि यो सही लाग्यो, त्यो मैले बोलेँ। तपाईँहरूको लागि के सही लाग्छ त्यो बोल्नुहोस्, तपाईँहरूले भिजन दिनुहोस्, एजेन्डा दिनुहोस्, भइहाल्यो नि त।
तपाईँको होइन, तपाईँको कुरा केही सही लागेको थाहै भएन के दाइ।
किन गाली गलौज गर्नुपर्ने जरुरी छ र? गाली गलौज गर्नुपर्ने जरुरी छैन नि त साथीहरू।
तपाईँले त्यो कुरो नै फेद्न टुप्पा गरेको भएर गाली गरेको के तलबाट किता किलेरै भएन के। जो मान्छे आउँछ राजा ल्याउनेले पनि लपक्नु चाहिँ यहाँ।
होइन, म नेपाली नागरिक हो कि त भने नेपाली नागरिक हो म। कस्तो अचम्म तपाईँले कुरा गर्नुभयो कि स्वतन्त्र भन्ने होइन, म नेपाली नागरिक हो भन्ने हो नि त।
होइन होइन, तपाईँ नागरिक भन्दा नि कुनै दलको आबद्ध हो तपाईँ।
हामी सबै नेपाली नागरिक त हो कि सर?
म त नेपाली नागरिक भन्ने हो नि त मैले त।
तपाईँको किता के हो के सर? तपाईँको किता के हो भन्नु न।
होइन, तपाईँहरूले चाहनुहुन्छ नि त एमाले होस् कि त माओवादी होस् कि त काङ्ग्रेस हो भन्ने चाहनुहुन्छ।
तपाईँ त यता न उताको भयो के, फेरि टुप्पाको भएछ।
म त्यो चाहन्न, म नेपाली नागरिक हो, मेरो किता क्लियर हो। म स्वतन्त्र नि होइन, म नेपाली नागरिक हो है साथीहरू।
हामी जस्तो किता क्लियर गर्नु डर के डराएको? किता क्लियर गर्ने नेपाली जनता सामु डराउनु पर्छ
गाली गर्नुहोस्, केही फरक पर्ने वाला छैन, तर यथार्थ यही कुरा हो। यो तपाईँको भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादले पिछडिएको देश हो। यो नेतालाई गाली गरेर केही हुनेवाला छैन यहाँ देशमा। ठुलो कुरा गरेर केही हुन्न हामीले।
कसलाई गाली गर्ने त? यही नेताले बेगारे देशमा नेतालाई गाली नगरे कसलाई गर्ने त? जनतालाई पिट्न जाउँ अब दाजु।
लहर्न पर्यो नि त। तपाईँको नेता को छ त्यसलाई लहर्नुहोस्, मेरो नेता को छ म लहर्छु।
ए दाइ लहर्दा लहर्दा सुन्नु न भने किता क्लियर
राप्रपाको नेतालाई राप्रपालाई लहर्न पर्यो, एमालेको नेतालाई एमाले लहर्न पर्यो,
उपेन्द्र
गर्नु रे।
माओवादी कार्यकर्ताले उसलाई लहर्न
सरको भयो, सकियो।
हामी जस्तो किता बोल्न किन डराउनु?
पर्यो। के सर? अनि पहिला सुरुमा नेपालीको पहिचान देखाउनु पर्यो, पहिला सुरुमा नेपाली हामी हौँ भनेर चाहिँ।
बोल्न पनि डराएर हुन्छ अहिले जमानामा। कि त क्लियर कि यो चेपा गाडा कि गणतन्त्र भने गणतन्त्र भन्नु कि राजा भने राजा भन्नु।
हाम्रो पहिचान त हाम्रो भाषा छ, हाम्रो भेष सबै छ त, हामी हाम्रो भाषै पहिचान हो त। कुन पहिचान चाहियो?
नपुंसक जस्तो नबन्नु न तपाईँ।
नागरिकता छ।
राजा भने राजा।
तपाईँको भाषा कुन हो बान्ताबाजी? राई भाषा हो कि नेपाली भाषा हो कि? तपाईँले त राई भाषा भन्नुहुन्छ होला फेरि एकछिनमा आएर,
ए दाइ तपाईँलाई म के भन्छु भने चेपा गाडा जस्तो
लिम्बुवान खिम्बुवान भन्नुहुन्छ होला तपाईँले फेरि एकछिनमा आएर।
के चाहिएको कि तपाईँको कुरा चाहिँ के हो कि?
नबन्नु न भने कि राजा भने राजा भन्नु, गणतन्त्र भने गणतन्त्र
तपाईँको आफ्नो कुरा राख्नु न सर, मेरो कुरा त मसँग छँदैछ त नि।
मेरो चित्त नेपाली हो, नेपालीपन हुनुपर्छ भन्ने कुरा हो।
हामी पनि नेपाली हो त नि, अनि के म चाहिँ विदेशी हो त?
तपाईँ बान्ताबाट आयो अहिले एकछिनमा त अहिले कुरा गर्नु न।
उपेन्द्रजी नेपाली होइन, कुनै उसको कार्यकर्ता हो क्या।
अनि बान्तावा चाहिँ को हो त नि? बान्तावा चाहिँ को हो त लु भन्नु त? म नेपाली होइन?
मैले भन्ने कुरा
भन्छ।
कस्तो कुरा गर्नुहुन्छ?
होइन, मेरो आफ्नो विचार राखेर, मेरो विचार राख्ने क्रममा तपाईँहरूले किन डिबेट गर्नुहुन्छ? तपाईँको पालो आइरहेछ त तपाईँको विचार राख्नु न। आफ्नो विचार अजयजीको लाइफमा आफ्नो विचार राख्ने प्लेटफर्म हो कि यो, होइन?
ल ठिक छ सर, ल ल ल ल अजय दाई भन्नुहुन्छ, उहाँको विचार तपाईँले बुझ्नुभयो दाई?
तपाईँले डिबेट गर्ने प्लेटफर्म होइन नि त।
एक उप्रेती सर, अजय दाई त उहाँको विचार बुझ्नुभयो तपाईँले?
अजयजीलाई राम्रो लाग्छ भने उहाँले एक्सेप्ट गर्नुहुन्छ, राम्रो लाग्दैन उहाँले किक आउट गर्नुहुन्छ उहाँको माइन्डबाट। तपाईँहरूले किन डिबेट गर्ने बेकार? तपाईँको विचार राख्नुहोस्, मेरो पालो सक्यो, अब तपाईँको पालो आयो, तपाईँहरू बोल्नुहोस्। तर मलाई चाहिँ डिबेट नगरिदिनुहोस् न, भइहाल्यो, सकिहाल्यो कुरा। नेपालको पहिचान त देखाउनु परेन।
ल ल हुन्छ उपेन्द्र सर, म थोरै बोल्छु ल अजय दाइ है। यहाँ म चाहिँ अघिदेखि यो लाइभ चाहिँ ब्लुटुथ लाएर सुनिरहेको थिएँ, तर मैले यहाँ मान्छे चाहिँ को को थियो भनेर हेरेको थिइनँ। त्यहाँ अघि सबैजनाले चाहिँ आङ छिरिङ दाइलाई मात्रै दोष देखाए। त्यो अघिको कुरा अलिकति गर्न चाहेँ मैले। त्यहाँनिर कस्तो भइदियो भने एकजना स्वतन्त्र भनेर उहाँलाई प्रश्न राखिराख्नु भएको थियो, रासापाको चाहिँ अहिलेसम्म एजेन्डा क्लियर आएको छैन के हो भनेर उसलाई आङ छिरिङ दाइलाई चाहिँ प्रश्न राख्दा गर्दाखेरि प्रदेश के हो र स्वतन्त्र पार्टीको खारेज हो कि के हो भन्दै गर्दा तिनजना राजावादी एकैचोटि माथि को कोले तानेको थाहा भएन, को को आउनुभयो थाहा भएन। तर एकजना चाहिँ एकदम अराजक, पुरै मुख छाडेर है, लाइफमै पुरै मुख छाडेर, तपाईँ त्यतिखेर कहाँ जानुभएको थियो, पुरै मुख छाडेको छ, जाँड खाने चिनी खाने सबै भन्यो, उसलाई बोल्न दिएन बिचरा, उसले चाहिँ उसलाई प्रश्न आएको थियो, उसलाई बोल्न चाहिँ दिएन, तर मुनिबाट पनि सबैले उसलाई नै गाली गरे ऊ धेरै बोलो भनेर। तर त्यो होइन है, आङ छिरिङ दाइको पनि गल्ती चाहिँ छैन। तर राजावादीहरू यहाँ कति धेरै अराजक भएर आउँछन्, यिनीहरूको शासन आयो भने यो देशमा कस्तो होला क्या। अहिले त यिनीहरू यस्तो छन्, कसैलाई एकैचोटि आएर माथि आएर गाली दिने यार, आम्मा कस्तो हावा कुरा हो सर।
ल हावा कुरा नगर्नु न यार तपाईँ यार।
अघि होइन यहाँ सोद्धा हुन्छ, तपाईँहरूले यहाँ अघि एकजना चाहिँ सुन्नु, पहिलो कुरो यहाँ पार्टीको मान्छे भन्यो भने यहाँ मेरो कुरा सुन्नुहोस् न, तपाईँ फेरि सुरु गरिहाल्नु भयो, देख्नुभयो, तपाईँ सुन्ने धैर्य त छैन, एकछिन सुन्नु न।
कसले बोल्यो नराम्रो? मैले बोलेँ? तपाईँ आत्मसात साँच्चीकै कम्युनिस्ट हो भने, तपाईँ देश बनाउने हो भने आत्मसात गर्यो भने तपाईँले गल्तीलाई गल्ती भन्नु, सहीलाई सही भन्न मिल्यो नि दिनेशजी।
तपाईँहरू कस्तो हो भने हामी कुनै पार्टीको भनौँ भने हामीलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ भने देशद्रोही भन्नुहुन्छ क्या। तपाईँहरू मात्रै राष्ट्रवादी हो क्या, यत्राको राष्ट्रवादी हुन्छ, यो देश बेच्ने सबै राजा हो। हाम्रो देश कत्रो थियो पहिला, नेपालको सिमाना कहाँ थियो पहिला?
एक राजा तपाईँहरू 17,000 मान्छे मार्ने मराउने तपाईँहरू आतङ्ककारी हो।
पूर्वमा टिस्टा, पश्चिममा काङ्गाडा कसले बेच्यो? तिमीहरू राष्ट्रवादी के को राष्ट्रवादी? हावा पाइना दुई, हामी चाहिँ देशद्रोही हुन्छ।
तिमीहरू पनि एक राजा तिमीहरू 17,000 नेपाली जनता मार्ने मराउने काम गर्ने तिमीहरू बन्दुकको बलमा नेपाली जनताहरू टुरो बनाउने, बन्दुकको बलमा कैयौँ नेपालीको जनताको छोरीछोरी टुरो बनाउने, अनि त्यहाँबाट कैयौँ नेपाली जनताको छोरीहरूको सिँदुर पुछ्ने काम तिमीहरूले हतियारको बलमा गरे, बुझ्यौ?
सत्य सत्य मान्छे माराउने तिमीहरू हो। तिमीहरूको सामन्तीले सामन्ती शासन नल्याएको भए मान्छे मर्थे, मान्छे मर्न किन बाध्य भए? ल तिमी मान्छे मार्न चाहौ त अब
हामीले कसै नेपाली जनतालाई धर्मलुट गरेनौँ।
बोलेको यहाँ म यहाँ अघिको कुरा भन्दैछु, किन बोलेको आफू, किन बोलेको यहाँ के बोल्नु तपाईँलाई मैले लगाएको छु, म अघिको कुरा बोलेको।
अनि तपाईँ चाहिँ किन बोलेको त? अनि तपाईँले चाहिँ के आरोप लगाएको? राम्रो बोल्नुहोस्।
तपाईँहरूले राजावादीले हिजो
अनि के बोलेको त? बोल्न दिनु भन्दा जे पनि बोल्ने हामीलाई।
चाहिँ शासन नगरे भए देशमा चाहिँ बन्दुक उठ्थ्यो, त्यसै 17,000 मान्छे मरे।
ए राजाले कति वर्षको शासन गरे? तपाईँ साँच्चीकै इतिहास पढ्नुहुन्छ भने राजाले कति वर्ष देश चलायो ल तपाईँको औकात छ भने भन्नुहोस् त ल। कति वर्ष देश राजाले साँच्चीकै शासन चलाएको ल भन्नुहोस् त, भन्नु त ल, ल भन्नु न।
राम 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 राम। औकातको कुरा तपाईँसँग चाहिँ के औकात छ हौ? कस्तो औकात खोजेको?
तपाईँलाई म भन्छु, राजाले साँच्चीकै देश आफ्नो प्रत्यक्ष शासन कति वर्ष चलायो ल भन्नु त, भन्नु न।
17 छोडिदिनु म त्यो अगाडिको राजा वीरेन्द्र, यहाँ सुन्नुहोस्, राजा वीरेन्द्र उसको महेन्द्रको कुरा गर्दिनँ म।
त्यो छोडिदिनु, राजा वीरेन्द्र ज्ञानेन्द्र छोडिदिनु।
जब तपाईँको ज्ञानेन्द्र, जब 59 सालमा ज्ञानेन्द्र आयो नि यो देशमा, यो देश भाँड भैलो बनाएको ज्ञानेन्द्र शाहले हो कि होइन?
राजाको प्रत्यक्ष शासन कति वर्ष चल्यो देशमा यति भन्नु न उमेशजी। ए उमेशजी, राजाले तपाईँले भन्नु 24 वर्ष, 250 वर्ष, 260 वर्ष भन्नुहुन्छ।
जब 59 सालमा राजा आएर
राजाले प्रत्यक्ष शासन कति वर्ष चलायो यो मात्रै भनिदिनु त ल। कति वर्ष चलायो प्रत्यक्ष शासन? राजा त हातमा कति वर्ष शासन?
तपाईँको जतिसुकै चालोस्, राजा त्रिभुवनदेखिको हामीलाई यो इतिहास कोट्याउनु छैन। हामीले बुझेको के हो भने पहिलाको महेन्द्र र वीरेन्द्रको कुरा गर्नु छैन।
तपाईँले नेपाली जनतालाई भ्रम फैलाएको।
यहाँ सुन्नुहोस्, पहिला बोल्न दिनुहोस् न यार, हामी ज्ञानेन्द्र शाहको कुरा गर्दैछौँ क्या।
राजाले 200 वर्ष, 240 वर्ष देश चलायो, राजाले बर्मलुट गर्यो।
जब तपाईँको चाहिँ अघि होइन, यहाँ तपाईँ मसँग डिबेट नगर्नु न यार, म आफ्नो मेरो तपाईँ के क्या डिबेट गरेको क्या, मलाई बोल्न दिन्न।
राजाले कति वर्ष खोकीमा राखेर राजा महेन्द्रले कति वर्ष देश चलायो इतिहास थाहा छ तपाईँलाई? पहिला इतिहास पढेर आउनुहोस्।
मैले अघिको कुरा मात्रै निकालेको क्या, त्यो आङ छिरिङ दाईलाई मात्रै हेपियो भन्न खोजेको मात्रै हो, उसलाई चाहिँ त्यहाँ पेलियो भन्न खोजेको।
अनि मैले हेपेँ अजय दाइले थाहा, जिन्दगी महेन्द्र देउवाले म राजाको फोटो टाँसे पनि देश र जनताको लागि माया गर्ने मान्छे हो, राजा पिता मात्रै होइन।
तपाईँसँग डिबेटै होइन नि यार। तपाईँलाई लगाएको छु मैले, तपाईँलाई नाम तोकेँ मैले मान्छे चिनिनँ भनिरहेको छु त। उसलाई प्रश्न आएको थियो, उसलाई बोल्न दिएन भनेको।
बुझ्नुभयो नि? गणतन्त्र राजावादी मिलेर देश बचाउनु पर्छ भन्ने पक्षमा उभिएको युवा हो म पहिला।
राजा राजा भनेछ फोगट यार,
त्यति कुरो चाहिँ तपाईँले मनन गर्नुहोस् उमेशजी, बुझ्नुभयो नि?
ल एकछिन एकछिन एकछिन,
म पहिले।
थाहा नै छैन यार, तपाईँलाई भनेको छु त मैले।
ए उमेश भाइ, एकछिन म्युट बस है। यहाँ यो हाम्रो यो शोभाजीलाई के भएको छ? यो मैले अलिअलि सुन्नु त सुने, के हो खास? एकचोटि तपाईँ बोल्नु त शोभाजी, के भयो यो?
नमस्कार अजयजी, नमस्कार।
नमस्कार नमस्कार।
मैले हजुरलाई खोजिरहेको थिएँ, हजुरको नम्बर नपाएर अहिले लाइभमा देखेर आएको हजुरकोमा खासमा होइन। माथि चाहिँ मैले एउटा सानो प्रस्ताव पनि गरेँ, तपाईँकोसँग न्यायको भिख पनि मागेँ सपोर्टको लागि। कस्तो भने अस्ति मलाई फलो गरेर पसल बन्द गरेर जाँदै गर्दाखेरि एउटा केटाले फलो गरिरहेको रहेछ, मलाई त्यति वाज भएन। जब म त्रिपुरेश्वर पुगेँ त्यति बेला चाहिँ मलाई अलिकति भान भयो। त्यसपछि त्यहाँबाट अगाडि बढ्ने बेला अब मलाई अलिकति भान त भइरहेको थियो, त्यो ठ्याक्कै हान्न लाग्दाखेरि 10 मिटर टाढाबाट चाहिँ मैले आऊ बचाऊ भनेर मजाले चिच्याइरहेको थिएँ होइन। अब पछि भन्नुभयो, म त पछि त्यो अलि अनकन्सियस जस्तो भएँ, मलाई थाहा भएन के के बोलेँ के गरेँ त त्यो मलाई थाहा भएन आवेगमा। अनि त्यो मलाई एउटा स्कुटरले हान्यो, हानेर ढलायो, ढलाएपछि गाडी रहेछ, ठुलो गाडी पनि रहेछ पछाडितिर। अब त्यो सिसी क्यामेरा फुटेजले पनि देखिन्छ, अब कसले हेर्ने सिसी क्यामेरा फुटेज त। अनि उहाँहरूले मलाई मार्ने उद्देश्यले चाहिँ मलाई त्यसो गर्नुभएको रहेछ। अहिले त्यो मैले सानो कुरा मात्रै राखेँ, के भयो भन्दा त्यो गाडीको जसले मलाई हान्यो त्यो स्कुटरको प्लेटै झरेको छ के, प्लेट झरेको छ, प्लेट प्रहरीले पाएको छ, प्रहरीले त्यो मान्छे समाउन पनि सक्दैन, भन्दा पनि भन्दैन है।
ए
मैले धेरै पटक प्रहरीलाई फोन गरेँ, निवेदन लिएर पठाएँ, म नर्भिक हस्पिटलमा छु, मेरो खुट्टा भाँचिएको छ, हातको पछाडि घाउ छ, पछाडि पाटोमा हिपमा लागेको छ, अब यो खुट्टा भाँचिएको छ,
यस्तो फोटो राख्नु हुँदैन दाइ, लाइफ झर्छ। यस्तो फोटो राख्नु हुँदैन, लाइफ झर्छ।
फोटो चाहिँ उ गर्नु त एकचोटि, अहिले भइहाल्यो। फोटो चाहिँ तपाईँको आफ्नै फोटो राखेर आउनु तपाईँ चाहिँ।
लाइफ झर्छ।
ल फोटो
हुन्छ यो हेर्नु न, ठिक छ, झर्दैन। मैले ज्वालाजीको पनि गएको हो, उहाँकोमा पनि गएको, हेर्नु न यहाँ मैले नम्बर प्लेट मात्रै पठाउन लगाएको, मेरो फोटोभन्दा पनि नम्बर प्लेटै देखाइदिन लगाएको। यसरी प्रहरीकोमा दिँदा पनि, हामीले दिँदा पनि हामीलाई चाहिँ अहिलेसम्म पनि यो गाडी को हो के हो अनुसन्धानसम्म गरेन क्या अजयजी। अब यो को बोलिदिने, के गर्ने, साँच्चैको बाँच्न नपाउने हो त यो देशमा गुन्डाकै राज चल्ने हो, पद र पावर पैसै चाहिने हो कि यो के हो?
भनेपछि यो त्यो तपाईँलाई हान्ने स्कुटी चाहिँ अहिलेसम्म फेला परेको छैन?
अहिलेसम्म स्कुटी नै फेला परेको छैन, मान्छे पनि लुकाइएको छ। अहिलेसम्म कसैले 3 दिन भइसक्यो, आज भोलि 4 दिन पनि हुन्छ। यही हो प्लेट नम्बर झरेको रहेछ। बाई the way त्यो भगवान्ले साथ दिएर वरिपरिको दाजुभाइले चाहिँ शोभालाई बचाउनु पर्छ, बरु हाम्रो गाडी फुटोस् भनेर त्यहाँको प्राइभेट गाडीहरू सब रोकिदिनु भएछ क्या मेरो अगाडि लगेर। अनि त्यो दाइहरूले टिप्नु भएछ क्या यो नम्बर चाहिँ।
ए ए
त्यसपछि प्रहरीलाई नै दिएको छ यो नम्बर। अझै पनि यो प्रहरीले के भन्छ अरे भने पठाएको त म खासमा त्यो दिन जाँदैन थिएँ, घर जान्छु नि त उता अङ्कलहरूकोमा, शनिबार पनि पसल बन्द हुन्छ, शुक्रबार हो भनेर म निक्लेको थिएँ पठाउ बोलाएर। मेरो गाडी त लक गरेर राखिदिरहेको छ, म यस्तै त्यहीँ घर उसमा मसँग साधन छैन यति बेला। अनि म पठाउ गरेर जान्छु भनेर स्कुटरमा गएको। अनि त्यहाँबाट त्यहाँ त्यसरी फलो भन्दै
एकैछिन म शोभाजीलाई एउटा प्रश्न, शोभाजी एउटा प्रश्न गर्छु।
शोभाजी, यो तपाईँ आफैलाई भएको घटना हो?
हो।
म आफै म मर्बिक हस्पिटलमा थिएँ।
एकैछिन रोक्नु न, म उहाँलाई सोध्छु।
यो आज मात्रै म डिस्चार्ज भएर एकछिन अगाडि चाहिँ यहाँ कतै आएर बसेको छु होइन, कतै ल्याएर राख्नु भएको छ मलाई एकजना दिदीहरूले।
ओ my God, यो त I cannot believe. 2 दिन अगाडि मसँगै डिबेट गर्नुभएको उहाँ।
एकैछिन रोक्नु न, अजय दाई नमस्कार है, सबैजनालाई नमस्कार छ। म बिहान उठेको छु अनि त्यही भएर डिबेट नगरौँ कि भन्ने सोध्छु कहिलेकाहीँ। शोभाजी, हजुरलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँले के भन्नु पर्यो भने यहाँ आएर त्यो तपाईँले व्यक्तिगत चिन्नु भएको छैन होला, तपाईँलाई चाहिँ के कारणले उसले आक्रमण होला? तपाईँको विचारमा, मेरो विचारमा कोही पनि व्यक्तिले अब एक्जाम्पल प्रज्वल ढुङ्गानाले त शोभालाई आएर आक्रमण गर्दैन, तपाईँले त्यो नि प्रश्न पार्नुभयो भने हामीले बोल्न सजिलो हुन्छ भन्ने कुरा हो कि।
नाइ एउटा कुरा सुन्नु न, सुन्नु, म भन्दैछु त तपाईँहरूलाई, म भन्दैछु एक मिनट प्लिज सुन्नु न, सुन्नु। मेरो र महेशको मुद्दा चलेको कुरा सबैजनालाई थाहा छ। अस्ति अदालतले मुद्दा दर्ता गर भन्यो, दर्ता गरेँ।
हजुर।
गरिसकेपछि अब 21 गते पेशी छ, त्यो पेशीमा शोभा पाठक त्यहाँ नजाओस्, शोभा पाठकले आफ्नो कुरा नराखोस् भनेर यो षड्यन्त्र गरेको। अब उनीहरूले प्रमाण मसँग अथाह प्रमाणहरू थियो, ती प्रमाणहरू हस्पिटलको डकुमेन्टहरू बुझाइसकेपछि मलाई 3-4 दिन अघिदेखिबाट तँलाई टिफरले हानेर टुक्रा टुक्रा पार, यहाँ देखाउन मिल्दैन होला, अजयजीले अनुमति दिनुभयो भने म देखाइदिन्छु, टुक्रा टुक्रा पारेर तँलाई मार्छु, टिपरले हानेर मार्छु, अब तेरो काल आयो, तँलाई एउटै चिहान बनाइदिन्छु भन्ने म्यासेजहरू धेरै आएका छन् मलाई। मसँग सबै स्क्रिनसटहरू छ होइन। म त ठिकै छ यो भनेको होला, आवेगमा को कोले के के भन्छन् भनेर म सहेर हिँडेँ हिँडेँ। म शान्ति सुरक्षाको लागि सिडिओ कार्यालयलाई दिएँ होइन, मैले टेकु परिसरलाई दिएँ, गृह मन्त्रालयमा दिएँ, तर पनि शान्ति सुरक्षाको पनि केही कुरा गरेन क्या। मलाई यसरी म्यासेज पठाएको म बाँच्न पाइनँ भने, धेरै पटक भने, धेरैवटा निवेदन दिएको छु, केही पनि हेरेन। हुँदा हुँदै म माथि आज एक्सिडेन्टै बनाए क्या यिनीहरूले। यिनीहरूले मलाई मार्नै खोजे, अरू केही पनि होइन। अब यो प्रमाणबाट शोभा पाठकले गएर त्यहाँ बोल्छ, अस्ति पनि यसले मुद्दा जिते, अब यसले मुद्दा जिते भनेर यिनीहरूले चाहिँ घटना घटाएको हो, अरू केही पनि होइन। यो राज्यमा बस्न पाउने कि नपाउने त मसँग एउटा नागरिकतासम्म छैन यति बेला होइन, उसैसँग छ नागरिकता लिएर गएको। प्रतिलिपि लिन जाँदा दिँदैन सिडिओले। मलाई 43 सालको नागरिकता लिख भन्छ। म जब कि म जन्मेकै साल होइन, मेरो बाउको बिहे भएको छैन, म कसरी लिने 43 सालको नागरिकता? दुईवटा नागरिकता लिने र अनि त्यहाँबाट दोहोरो नागरिकतामा हाल्ने भन्छ नि कहिले गएर। अनि उहाँ जिल्लामा पुगेछन्, जिल्लादेखि हरेक ठाउँमा षड्यन्त्र गरे, केही नसकेपछि शोभाको फल्ट फेला पार्न नसकेपछि अब शोभालाई के गर्ने, मार्ने नै हो भन्ने योजनामा यिनीहरूले गरेछन्। युवा सङ्घको केटीले नै भन्नुभयो, एकजना तपाईँहरूले सबैले चिन्नुहुन्छ, सगरमाथा चढेर आउनुभएको महिला, एउटा त्यत्रो नाम राखेको महिलालाई गएर कुटेर आइज भन्नुभएछ। म सक्दिनँ दिदीलाई कुट्न भनिसकेपछि उनीमाथि पनि धेरै कुराहरू भएको रहेछ। मलाई बहिनीले म्यासेज गरेर दिदी तपाईँलाई मलाई कुट्न पठाएका थिए, म हात हाल्न सकिनँ तपाईँमाथि भन्नुभएको छ उहाँले होइन। मलाई पटक पटक यिनीहरूले धेरै मान्छे लाए, उहाँहरूले म प्रति सहानुभूति देखाउनु भयो, म कहाँ आएर कुरा गर्नुभयो। त्यसपछि उसले केही सिक्न लागेपछि यो हतपन्ना अपनाएको। मसँग हजारौँ म्यासेज छ, तर टिफरले हानेर मार्छु, टुक्रा टुक्रा बनाउँछु, एउटै चिहान बनाउँछु भनेको। प्रहरीलाई दिँदा केही गर्दैन प्रहरीले। हेर्नु अस्ति हुँदा हुँदै म माथि घटना घट्यो, यो नम्बर दिँदा नि अनुसन्धान गर्दैन मान्छे समाउँदैन।
प्रहरीले के गर्छ दिदी? प्रहरी नै उनीहरूको हातमा छ दिदी, के गर्छ र? अस्ति नै भने सुन्नु भएन, प्रहरीको आइजी नै एमालेको भातृफ्रन्टको अध्यक्ष हो रे।
उहाँ त शोभा पाठकजी त रासपामा एकदम आस्था राख्ने व्यक्ति हो। मसँग 2-3 चोटि डिबेट भइसकेको बिचरा।
ल यसको लागि हामीले के गर्नुपर्छ? ल अजयजी, क्याम्पेन चलाउनै पर्ने भयो, यो त सहन सक्दैन साथीहरू।
रासपा भन्दा पनि तपाईँहरूको छोरी चेली हो होइन, एउटा दिदी बहिनी हो होइन,
छिरिङ दाईको यस्तै बोलीले गाली खानुहुन्छ क्या। उहाँ रासापामा आस्था राख्ने बित्तिकै त्यो बोल्नुपर्ने, नभए नबोल्नु पर्ने, यस्तै सब कुराले तपाईँ गाली खाने हो क्या छिरिङ दाई।
होइन कि यो छिरिङ दाई सुन्नु न, यो छिरिङ दाईको न भिजन छ न कसैलाई मान्छेलाई प्रश्न पार्न
हो उमेश सर, मैले त्यही पढेर आएको
म
उहाँको
मात्रै
सुनिरहन्छु कि तलबाट। छिरिङ दाई सुन्नु न, सुन्नु न,
कुरा त मैले राख्नु पाएँ नि उमेश सर।
भोलि माओवादीले आयो भने त्यहाँ दुःख पर्दाखेरि लाइनमा त्यो माओवादी हुने।
हामी पनि छौँ त यहाँ बसेका, सुन्नु न, तपाईँ मात्र हुनुहुन्न, सुन्नु त, तपाईँ जति पढेका हामी पनि छौँ के, सुन्नु न।
एकछिन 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 एकछिन, अब सबै म्युट बस्नु, म बोलिदिन्छु ल, एकछिन म्युट बस्ने हो।
अजय दाई यो विषयमा चाहिँ अलिक गम्भीर हो, अलिकति तपाईँले मिलाएर बोल्नु होला है, अलिक बुझ्नुहुन्छ हामीलाई त।
होइन, म एकछिन एकछिन, यो विषयमा गम्भीर छ, मलाई सबै कुरा थाहा छ, म गम्भीर विषय हो, म एकचोटि बोल्छु। एउटा कुरा के हो भने म पनि भक्तपुरमै छु, महेश बस्नेतको घर पनि यहीँ गुन्डुमै हो होइन। म पनि पूर्व एमाले नै हो, पूर्व भने पनि मैले त त्यो क्रियाशील सदस्य केही पनि नलिएर बसिरहेको मान्छे म हो होइन। अब यो चाहिँ के हो भने नि, यो चाहिँ व्यक्तिगत, नितान्त व्यक्तिगत उहाँहरूको जीवनबाट सुरु भएको यो खेल चाहिँ होइन। र अहिले चाहिँ झगडा पर्दै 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 आइसकेपछि यहाँसम्म आएको कुरा हो यो होइन। र हिजो उहाँहरू पनि एउटै पार्टीमा हुनुहुन्थ्यो, उहाँहरूको एउटै पार्टीमा साँठगाँठ त्यो बेलामा पनि थियो। अब कसरी यो अवस्थासम्म आइसक्यो भनेपछि त्यो उहाँहरूलाई थाहा छ। र हिजोको दिन हामी उहाँहरूलाई भित्रबाट हामी चिन्दैन थियौँ। र अहिले शोभाजीलाई मैले अलि नजिकबाट चिनेको पनि 2 महिना 3 महिनाभन्दा बढी भएको छैन होला, 2 2.5 महिना त्यस्तै होला। मैले यो साई यो लक्ष्मी क्विनको लाइभमा एकचोटि जोडिसकेपछि मात्रै, तर तपाईँहरूको घटना चाहिँ मलाई थाहा छ। यस्तो चिजमा म बोल्दिनँ पनि, किनभनेदेखि यो भनेको कस्तो हुन्छ नि, पर्सनल्ली चिज घरभित्रको झिल्को फैलिँदै फैलिँदै यो डढेलोको रूपमा बाहिर आएको हो यो खास चाहिँ होइन। तर मैले चाहिँ तपाईँलाई
को बारेमा भनेको
यो एक्सिडेन्ट त्यहाँबाट यहाँसम्म ल्याइदिया हो क्या, त्यहाँदेखि यहाँसम्म ल्याइदिया हो नि त यो एक्सिडेन्ट त। आज त यसले त ठुलो उग्र रूप लिएको छ नि त। आज तपाईँ यत्रो एक्सिडेन्ट हुनुपर्ने कुराहरू के के हो, यो त सत्य र तथ्यमा प्रुफ र प्रमाणको आधारमा त यो भइ नै हाल्छ। अब एउटै कुरा चाहिँ के हो भने राज्यमा उहाँहरूकै सत्ता छ। अहिले जे भए पनि महेश बस्नेतज्यू भनेको त केपी ओलीज्यूको चाहिँ एकदम छोरा जस्तो मान्छे होइन। तपाईँको अरू कुरा त तपाईँले सोच्नु पनि पर्दै पर्दैन अरू, किनभने उहाँ पछिको उहाँ भन्ने त थाहा छ होइन। अब राज्य अस्ति सोम शर्मामाथि त्यत्रो चाहिँ लाठी वर्षाइयो, दुनियाँ वर्षाइयो, आज मरेको भए 3 महिना भइसक्यो होला सोम शर्मा होइन, सकिन्थ्यो नै। यहाँ कसैले हेर्नेवाला केही पनि छैन। त्यही भएर अहिले अब धैर्य धारण त टिक्न त पर्ने हो। तपाईँहरू कहिलेसम्म टिक्नु पर्ने हो भने यो 82 छ, 84सम्म तपाईँहरू टिक्नु पर्ने हो है। 84सम्म यस्तो बेसरी अब जोडी नै खोजेर हिँडिहाल्नु पर्ने अवस्था पनि लाग्दैन। जब यहाँ कोही मान्छे सुरक्षितै छैन भने तपाईँ कहाँको सुरक्षित हुन्छ? तपाईँ त झन् त्यही माथि उहाँहरूसँग त पङ्गा लिएर हिँड्नु भएको छ, तपाईँको उहाँहरूसँगको त दुश्मनी त्यत्रो छ र तपाईँहरूको हिजोको बिचको चाहिँ घटनाहरू धेरै ठुल्ठुलो छ। त्यस कारणले गर्दाखेरि अब यो चिजलाई यसै राखेर आफ्नो तरिकाले तपाईँहरू जानुपर्ने। अब अहिले त के त राज्यमा कानुन सबै उहाँहरूसँगै छ अहिले, उहाँहरूको जे होस् लाग्छ, सुरक्षाकर्मीमा पनि उहाँहरूको कुराहरू लाग्छ। अनि हामी जस्तो मान्छेको कुरा यहाँ केही पनि सुनाइ हुँदैन। हामी त उही मिडियामा बोल्ने, अलिकति सामाजिक सञ्जालमा बोल्ने र सबै अब थाहा नहुने कुरा पनि सबैलाई थाहा नै भइसकेको छ, यो सबै कुरालाई थाहा भइसकेको छ। त्यस कारणले गर्दाखेरि होइन, बोल्ने कुरा बोल्नु हुँदा बोल्ने कुरा नबोल्ने कुरा हुँदैन। साँच्चीकै तपाईँले घटना गराउने मान्छे त समातेर उसलाई त एकदम कारबाहीको दायरामा ल्याउनु पर्छ, उसलाई त तुरुन्तै। किनभने यहाँ कुखुरा मारेको चाहिँ मान्छे पत्ता लगाउँछ भने आज त्यत्रो चाहिँ कुन ठाउँमा हो तपाईँको यो एक्सिडेन्ट भएको? अनि त्रिपुरेश्वर, ल त्रिपुरेश्वर भनेको
त्यस्तो प्रहरी थियो, प्रहरी नै थियो, प्रहरीले नै मलाई उठाएको।
हो त्यत्रो सिसी क्यामेराको निगरानीमा हुन्छ यार। अहिले सिसी क्यामेरा नभएको ठाउँ छैन, एउटा गौडामा छैन, अर्को गौडाबाट आएको त त्यो त तुरुन्तै युँ पत्ता लाग्छ त्यो स्कुटी त। तर कस्तो भने चाह हुनु पर्यो नि त, त्यहाँ चाह भएन भने त कस्तो कस्तो केस लुकाइएको छ कुकुर। तपाईँलाई राम्रोसँग थाहा छ त, यहाँ निर्मला पन्तको हत्या काण्ड निकालेकै छैन। किन ननिकालेको? हत्याकाण्ड निकाल्ने बित्तिकै उनीहरूकै फोटो देखाउन सुरु गर्छ त्यहाँ। भनेपछि को जान्छ त? आफ्नो खुट्टामा आफै बञ्चर हान्छ कसैले? हान्दै हान्दैन। तपाईँ जति जराङजुरुङ गरे पनि तपाईँको यो चाहिँ यो अहिलेको कन्टेन्ट चाहिँ संसारले सुन्ने भइसकेको छ। तपाईँ कति पीडामा छ, कुन कारणले पीडामा छ, त्यो सबैले हेरिराखेको छ होइन। त्यस कारणले गर्दाखेरि यो हुनको लागि नै जनताको शासन आउनुपर्छ भनेर भनेको त्यसै होइन क्या। यो त तपाईँ हिजोको आलो घाउ हो नि त। यहाँ त यस्तो घाउहरू त कति धेरै छ, कति धेरै छ क्या। यहाँ कसैले न्याय पाएको छैन। यो न्याय कहिले पाउँछ त? जनताको सरकार आउनु पर्यो, जनताको गृहमन्त्री आउनु पर्यो, जनताको प्रधानमन्त्री आउनु पर्यो, त्यसपछि मात्रै तपाईँहरू जस्तो पीडितले त तुरुन्तै न्याय पाउने हो क्या। तपाईँको न्याय पाउनु भनेको त 15 दिनदेखि 1 महिनाभित्रमा तपाईँको फैसलै हुने गरी आइसक्छ भने फैसलै, त्यसमा कुनै ठुलो कुरै छैन क्या। तर चाह हुनु पर्यो नि त। यहाँ त अब तपाईँको कुराले उनीहरूकै भट्टाभट फाइल खोलिन्छ होला नि। ल ठिकै छ त, यसमा त मैले चाहिँ महेश बस्नेतज्यूको मात्रै गल्ती छ शोभाजीको चाहिँ गल्ती नै छैन भन्ने पनि भन्दिनँ म त। कहिले पनि एकाध कुरा म हेर्नुहोस्, हिजो तपाईँको चाहिँ रमा बस्नेतलाई पक्राउ गर्दाखेरि सबैभन्दा धेरै तपाईँको चाहिँ रिप खाएको मान्छे म होला यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीका साथीहरूले क्या। तथ्य र सत्यको आधारमा मात्रै बोल्ने मान्छे हो, मलाई कोही मतलबै छैन। हेर्नुहोस्, म न पार्टीको लोभ छ, न कुनै केन्द्रीय सदस्यको लोभ छ, न केही मतलब छैन। म यत्तिकै बसिरहँ, सबै कुरा बोलिरहँ भन्नेमै छ म।
कानुनी रूपमा लडाइँ लडिरहँदाखेरि मान्छे बाँच्न त पाउनु पर्यो नि। कानुनी लडाइँ फरक होला, कानुनी लडाइँ गर्दै गर्दा रोडैमा लगेर मान्छे मार्न त भएन नि त।
हो, यो विषयमा त भोलि हामीले बोल्ने, हामीले इन्टरभ्यू गर्ने कुरा त छुट्टै छ नि। यहाँ चाहिँ सानो सानो तिमीलाई छोएको मान्छे चाहिँ तिमी टपक्कै पत्ता लगाएर 3 दिनमा हाजिर गराउने, यत्रो बिच सडकमा स्कुटरमा दिन दहाडै हालेको छ, फलो गरेर हानेको छ। अहिले ल ठिकै छ, त्यो तपाईँले लागेको कुरामा तपाईँले जो तपाईँको चाहिँ पछाडि लागेको मान्छे छ त्यो हुनु पनि सक्ला, नहुनु पनि सक्ला। यो त भोलि सत्य तथ्य त ल्याइसकेर कानुनी धारामा उभ्याइसकेपछि त दुधको दुध पानीको पानी हुन्छ नि त। तर अहिले उनीहरूले लुकाउँदै गरेको अवस्थामा चाहिँ ए गल्ती उनीहरूले गरेको भएर नै यो कुरा चाहिँ लुकाएको हो कि भन्नु पनि सकिन्छ। त्यस कारणले गर्दाखेरि अब यो चिजमा चाहिँ त्यस कारणले गर्दा मैले चाहिँ अब यो कुरामा अलिकति बेसी नै अब हामीले तपाईँको लागि, हामी त अब हेर्नु देशैको लागि चाहिँ लडेर हिँडेको छौँ होइन, अब व्यक्तिगत हिसाबले भन्दा पनि होइन। तपाईँको घटना त अघि भर्खर सोम शर्मालाई पठाएको त खै निकाल्यो त, 5 जना मान्छेले आएर त्यत्रो चाहिँ उहाँलाई चिरपट दाउरा बोकेर आएर गुटुटु आएर हानेको होइन त। उहाँको त यसरी हात नछेकेको भए उहाँ सिद्धिन्थ्यो। तपाईँ पनि कुनै टिप्परको अझ मुनतिर पर्नु भएन छ, टिप्परको मुनतिर परेको भए तपाईँ पनि सकिन्थ्यो त्यो दिन क्या। अब भनेको अर्थ के भने यस देशमा यस्तो छ, अब त्यो कुरामा त हामीले बोलेर होइन, हाम्रै साथी पर्दा पनि हामीले चाहिँ अहिले त्यत्रो गर्दा पनि हामीले निकाल्न सकेका छैन क्या। त्यस कारणले हामी अब निर्णय चाहिँ हुँदैनौँ। यो विषयमा स्वतःस्फूर्त छानबिन हुनुपर्छ, तुरुन्त दोषीलाई कारवाही हुनुपर्छ भनेर हामी दमदार बोली चाहिँ गर्छौँ नै होइन। अब बाँकी कुरा अदालती कुराहरूले हेर्ने कुराहरूमा त त्यसमा अब तपाईँको कुरा के छ, महेश बस्नेतको कुरा के छ, त्यो चाहिँ कानुनले दिने सजाय हो। त्यो सबैले गल्ती गरेको सजाय भोग्नु नै पर्छ भन्छु म चाहिँ। अब यो कुरामा तपाईँले गरेको कुरामा त एकदम म बोल्छु, यो कुरामा टेन्सन छैन।
यस्तो हो क्या, हजुरले भनेको कुरा एकदम राइट हो। त्यो कानुनी लडाइँमा छ, त्यसमा बोल्ने कुरा भएन।
कानुनी लडाइँमा त
अदालतको अवहेलना गरेर हामी अदालतको विचाराधीन अवस्थामा बोल्दैनौँ। तर बिच सडकमा हानेको मान्छे प्रहरीले यति पनि यत्रो नम्बर दिएपछि यातायातमा यो नम्बर हान्ने बित्तिकै को कसो दुनियाँ थाहा पाउँदैन भने 3 दिनसम्म पनि प्रहरीले चुप लाएर बस्छ, निवेदन लिएर जाँदा गर्दैन। यो यातायातमा दिने बित्तिकै थाहा हुन्छ क्या, यतिसम्म पनि गर्दैन क्या प्रहरीले।
हो, सही कुरा हो। धेरै कमेन्टका साथीहरूले पनि बिचरा राम्रै कुरा गर्नुहुन्छ। यो तपाईँहरूको राजनीतिक प्रतिशोध, तपाईँहरू बिचको लडाइँ, तपाईँहरूको बिचको झगडाले अरू मान्छेलाई पनि पिरोल्छ हेर्नुहोस् होइन। कहिलेकाहीँ एउटाको दशाले अर्को 100 जना मर्नु पर्ने पनि हामीले देखाएको छौँ धेरै होइन। यस कारणले गर्दाखेरि यो कुरा चाहिँ कति बोल्ने कति नबोल्ने कुराहरू तपाईँहरूले पनि आफ्नोसँग चाहिँ विचार गरिदिनु होला, विचार गर्नु पनि होला होइन। अब हाम्रो त भ्यू यति धेरै हेर्छ, यो लाइभ त धेरै मान्छेहरूले हेर्नुहुन्छ होइन। त्यस कारणले गर्दा सत्यको पछाडि हामी लाग्छौँ नै। तपाईँलाई अन्याय परेको छ भने तपाईँको अन्यायको विरुद्ध हामी लड्छौँ नै, तर व्यक्तिलाई भन्दाखेरि पनि
होइन, महेशजीको विषयको कुरा भन्दा पनि अजयजी मैले भनेको के भने यो राज्यमा यत्रो नम्बर प्लेटै हुँदा सपुत प्रमाण हुँदा हुँदै पनि एउटा मान्छे समाउन सक्दैन भनेपछि त एउटा मान्छेलाई मार्नको लागि नै राज्य लाग्छ त भने यति कुरा त हामीले मानवीय अधिकारले पनि बोल्नुपर्छ, मानवीय हैसियतले पनि त यति कुरा बोल्नु पर्दैन। बिच बाटोमा समातेर
दिदी राज्य त रवि लामिछाने गृहमन्त्री भएको मान्छेलाई त नखा मान्छेले लगेर फसाए तपाईँ भने के होइन कि यिनीहरूको लागि दिदी?
यो शोभा पाठकलाई राम्रो कुरा थाहा छैन भने अचम्म लाग्दैन।
यति कुरो बुझ्नु न।
शोभा पाठकलाई राम्रो थाहा छैन त्यो।
खै
त्यो त थाहा छ अजयजी, मैले भनेको हेर्नु न यत्रो
अब
अनि
प्रमाण छ, त्यहाँ हेर्नु न प्लेटै झरेको छ भने यो त अब
प्रमाण रे रवि लामिछानेले बनाएको प्रमाण छ त दिदी।
कुन दिन तपाईँलाई राम्रोसँग थाहा होला, अझै माथि पनि प्रहार हुन्छ भन्ने कुरो थाहा होला नि तपाईँहरूलाई।
थाहा छ हजुर, थाहा छ।
दिदी हामीले केही गरेको छ र हामीमाथि त प्रहार हुन्छ यो राज्य, अथवा रवि लामिछानेले केही नगरेको, रवि लामिछानेले केही नगरे मान्छेलाई त लगेर जेल कोचिरहेछ गृहमन्त्री भइसक्यो मान्छे।
अनि मैमाथि पनि प्रहार हुनसक्छ अब। अनि
तपाईँ के छ र दिदी अहिलेको भाउमा त तपाईँ के देशको गृहमन्त्री जस्तो मान्छेलाई त लर थन्का यो केपी बाको शासनले भन्छ तपाईँ हामी को र यिनीहरूले त झिँगा मसिना थानेर पिस्छन् यिनीहरूले।
हिँड्दा आइसक्यो।
त्यही भएर अहिले हामीले चाहेको सत्ता ल्याउँ न है साथी हो, 84मा ल्याउँ क्या, 84मा हामीले भनेको जस्तो सत्ता ल्याउँ, हामीले भने जस्तो नेता ल्याउँ, भ्रष्टाचारलाई फाँट्ने भनेर आग्रह गरेको कारण के, कोही राजा ल्याउँ भन्छन्, कोही के ल्याउँ भन्छन्, अनि कोही के भन्छन्, न कुरा मिल्छ न के मिल्छ।
त्यही भएर सत्ता ल्याएपछि हो त्यही भने त अहिले हामीले मन मुटाव केही नराखिकन दाइ यसमा त के नमिलाने, राजालाई गाली गर्ने यो गर्ने। मैले के भने नि फ्याक्ट कुरा के हो भने राजा ल्याउला धर्म ल्याउला, पहिला हामी बलियो भए गणतन्त्रको साथीहरूले नै नेपाल भन्नु पर्यो, राजावादीले नेपाल भनेपछि पहिला राम्रो व्यवस्था अनि जनतालाई सुहाउँदो ल्याऊ, त्यसपछि गएर त्यही आन्दोलन अथवा जसको बहुमत पुग्छ त्यही बेला राजा र गणतन्त्र वकालत गरौँ भने हामीलाई पो पेल्न खोज्छन् कि हामी राम्रो कुरा गर्छौँ।
होइन, मैले नगेन्द्र भाइ, मैले राज संस्थाको वादीका साथीहरूलाई के भनेको छ भने यसो गरौँ न साथीहरू, यो चाहिँ गणतन्त्रले दिएको एकचोटि व्यवस्था ठिक छ, अवस्था बिगारेको यही नेताहरूले हो सबै होइन। यो अवस्थालाई चाहिँ फेर्नलाई यो नेताहरू पहिला फालौँ, फालिसकेपछि एकचोटि 5 वर्ष हामीले भने जस्तो गणतन्त्रको नेताहरूलाई चलाउन दिउँ, त्यसपछि पनि यिनीहरूले केही गर्दैन भने थपक्क राजा त हामीले ल्याइदिउँ भनेको के, त्यति त कुरा होला नि।
दाइ फेरि हो दाइ, किन होइन दाइ, मैले एउटा सानो सानो एक मिनट सानो दाइ, 62 63देखि नै हामीले राम्रो काम गर्दा भए गणतन्त्र यिनी हिमायतीहरूले राम्रो काम गर्दा भए आजको युवा पिँढीले राजा राजा खोज्थेन नि त दाइ। हामी जस्तो युवाले राजा खोज्थेन नि त। किन खोज्यो त भन्दाखेरि यिनीहरू त आफै राजा भए होइन, राजाको भन्दा नि बढी शासन चलाए, राजाको भन्दा नि झन् देश बिगारे भनेर नै पुरानो व्यवस्था ठिक छ भनेर युवाहरू उफ्रियो नि त दाइ। हामी थोरै हामीलाई मन लागेर हो।
होइन, प्रश्न यहाँ पनि छ एउटा, नगेन्द्रजी एउटा कुरा सुन्नु, प्रश्न यो पनि छ, तपाईँको राजाले 64 भन्दा अगाडि अथवा 58 भन्दा अगाडि चाहिँ देशलाई उथुम परिवर्तन गरिदिएको भए 17,000ले बलिदान गर्ने थिएनन् नि त, यो पनि बुझ्नु पर्यो नि त।
ए दाइ, तपाईँलाई फेरि म भन्छु, राजाले प्रत्यक्ष शासन त जम्मा 10 वर्ष चलायो कि नेपालमा, नत्र राणाले पनि खोपी बनाए, प्रजातन्त्रको नाममा नि खोपीको राजा बनाए कि राजा महेन्द्रले प्रत्यक्ष, सुन्नु न, प्रत्यक्ष शासन त राजाले जम्मा 10 वर्ष चलाएको देशमा राजाको
होइन, मैले एउटा कुरा भनिहालेँ ल, एकैछिन म बोलेको छैन, म बोलेँ है। अब सुन्नुहोस्, मैले राजाले नराम्रो काम, एकैछिन नगेन्द्रजी म 2 मिनट बोल्छु, त्यसपछि बोल्नु होला, म मात्र 2-3 मिनट बोल्छु राजाको बारेमा।
होइन बोल्नु दाइ, त्यसमा त किनकि डिबेट गर्ने सबै आउँछ।
म एउटा गणतन्त्रवादी हुँ, एकैछिन रोक्नुहोस्, म बोल्छु।
ल
के बोल्छु भने हिजो राजाले गर्न नसकेकै हो। कसले गर्न नसकेको भने जब तपाईँको 204 वर्ष राजा शासन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजाको शासन भयो, त्यो समयमा राजाले गर्न नसकेकै हो। आफ्नै पारिवारिक कारणले, उहाँले पारिवारिक कारणले गर्दा भण्डालखार पर्व, कोत पर्व जस्ता घटनाहरू घटे। जनताले तपाईँको सही रूपमा राजा शासन भनेर राजाको शासन प्रत्यक्ष शासन देख्न पाएको भने महेन्द्रको पालामा मात्रै हो। महेन्द्रले भन्दा बाहेक पृथ्वीनारायण शाहले एकीकरण गर्नु र महेन्द्र शाहले चाहिँ जनताको प्रत्यक्ष देखिने गरी विकास गरेको भन्दा बाहेक कुनै पनि राजाले एउटा वीरेन्द्रले चाहिँ जनताको मन मनमा बस्ने काम गर्नुभयो। तपाईँको 32मा सुन्नु, 2032मा एउटा चाहिँ राजा चाहने कि यो तपाईँको जनतालाई चाहिँ भोटिङ व्यवस्थामा लिएर गएर चाहिँ राजा कि जनता भनेर चाहिँ उहाँले एउटा भोटिङ व्यवस्था गर्नुभयो, जहाँ 52% चाहिँ भोट राजा वीरेन्द्रले प्राप्त गर्नुभयो। त्यसपछि राजाले अलिकति स्थायित्व प्राप्त गरेको हो। तपाईँले यो कुरा बुझ्न जरुरी छ। आज हेर्नुहोस्, ज्ञानेन्द्र शाहले, ल मलाई भन्नुहोस्, यहाँ हेम थापा त आउनुभयो, मैले एउटा प्रसङ्ग जोडिहालेँ। जब भूकम्प गयो, नेपालमा भूकम्प गयो, हेम थापा, अजय श्रेष्ठ जस्ता व्यक्तिले हजार हजार रुपियाँ जनतालाई सहयोग गरे। आज एसियाका 10औं नम्बर धनीका हाम्रा ज्ञानेन्द्र शाहले एउटा जनताको घरमा एउटा घर बनाए जनताको, मलाई उदाहरण दिनुहोस् त। राजा ज्ञानेन्द्रलाई देशको चिन्तै छैन।
दाइ हेत्तेरिका, तपाईँहरूको सरकारलाई राजा ज्ञानेन्द्रले त पैसा दिए हो नि त दाइ।
हेर्नुहोस्, म भन्दिनँ महेन्द्र र वीरेन्द्रको कुरा गर्दिनँ। राजा ज्ञानेन्द्रलाई न देशको चिन्ता छ न परिवारको चिन्ता छ।
राजा ज्ञानेन्द्रले त पैसा दिएको होइन, हिमानी कोषकोबाट धेरै सहयोग गरे नि दाइ, त्यो त तपाईँ कसरी बुझ्नुहुन्छ?
सुन्नुहोस्, तपाईँले तार्किक बहस गर्न सक्नुपर्छ। मलाई भनिदिनुहोस्, राजा ज्ञानेन्द्रलाई यदि देश र जनताको पिर हुन्थ्यो भने 58 पछि एउटा घर लडेका घरहरू सुन्नुहोस्, एउटा भूकम्पले थिलथिलेका घरहरूलाई एउटालाई पनि 1 रुपियाँ पैसा दियो। आज सुन्नुहोस्, हेम थापा जस्ता व्यक्तिहरूले गाडी चढाएर, सुन्नुहोस्, हेम थापा जस्ता व्यक्तिहरूले गाडी चलाएर जनताको 40औं 50औं करोड जनतालाई सहयोग गरेका छन्।
हिमानी कोषबाट कसले गरे त? अरूले गरे त?
50औं करोड दिएर चाहिँ जनताका घर घर पढ्न नसकेलाई पढाएका छन्, घर नभएकालाई बनाएका छन्।
अनि त्यो दुर्गम ठाउँमा चाहिँ हिमानी ट्रस्ट गरेर अर्कैले गरे हो?
अनि धुर्मु सुन्तली जस्ता एउटा सामान्य व्यक्तिले फाउन्डेसन खोलेर त्यत्रो त्यत्रो, सुन्नु न, मेरो कुरा सुन्नुहोस्, हिमानी ट्रस्टको कुरा नगर्नुहोस् कि प्रत्यक्ष रूपमा राजा जनतासँग जोडिनु पर्दैन।
दुर्गम क्षेत्रमा चाहिँ हिमानी ट्रस्टले गरेन कि अर्कै तपाईँले हेम थापा दाइले आएर गरे, मैले आएर गरेँ, अर्कोले आएर गरे हो हिमानी ट्रस्टमा?
राजा भिमानी शाहको कुरा होइन, प्रत्यक्ष रूपमा जनतासँग जोडिनु पर्छ कि पर्दैन मलाई भन्नुहोस् त।
कुन त्यही प्रत्यक्षसँग जोडेर नै सुन्नुहोस् न, तपाईँको अहिले त छोडिदिनु, राजाको कुरा नगर्नुहोस्, केको कुरा नगर्नुहोस्, आफ्नो ठाउँमा छ।
मलाई यो कुरा नगेन्द्रजी तपाईँले भन्नुहोस् त।
अहिले राजा ज्ञानेन्द्र शाह जहाँ गए नेपाली जनताहरू ओर्ल्या छन्।
होला, मलाई एउटा उदाहरण दिनुहोस्। राजा ज्ञानेन्द्रले एकजना गरिबको घर बनाए अहिलेसम्म मलाई भन्नुहोस्, राजा ज्ञानेन्द्रले एकजना मात्र गरिबको घर बनाएका रहेछन् भने मलाई भन्नुहोस्, राजा ज्ञानेन्द्रले यो यो काम गरे 58 पछि एउटा मात्र तपाईँले राम्रो मलाई कामको उदाहरण दिनुहोस्, म आजदेखि राजावादीमा प्रवेश हुन्छु।
तपाईँ सुन्नुहोस् न, एउटा तार्किक
ल, तपाईँले सक्नुहुन्छ?
ल एकछिन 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 एकछिन, यो कन्टेन्टलाई क्लोज गरिदिउँ। हाम्रो हेम थापा दाईलाई केही कुरा राखिदिउँ। हाम्रो शोभाजीलाई चाहिँ एक्सिडेन्ट परेको, अनि जुन खालले अहिले अब उहाँहरूको प्रतिशोध त अलिकति धेरै छ पहिलादेखि, अहिले मुद्दा मामिला पनि चलिरहेको छ। म फेरि त्यति धेरै जान्दिनँ भित्र, फेरि यो के अरे अदालतमा भएको कुरा मलाई फेरि खासै बोल्नु त्यति उचित लाग्दैन होइन। त्यो चाहिँ अब छानबिनको क्रममा भएको कारणले गर्दाखेरि सत्य तथ्य न्यायालयले दिइ नै हाल्छ।
त्यसैमा बस्नुपर्छ भन्ने मलाई लाग्छ। अनि यो बिचबिचको यस्तै अलिक खतरनाक घटना छ, दर्दनाक घटना छ यो, होइन? अब काठमाडौँमा अहिले सानो पनि कुराहरू थाहा पाउँछ, हेर्नु चाह्यो भने उनीहरूलाई छोएको कुरा त कहाँबाट क्र्याप झ्याप परेर इन्डियादेखि पनि तिनै दिनमा काठमाडौँमा ल्याएर तल आइहाल्छ, होइन? तर उनीहरूलाई नचाहेको मान्छे चाहिँ यसरी लुकाइदिइहाल्ने के। अब यो अवस्थामा चाहिँ अब अहिले बहिनी चाहिँ जे होस् कहाँ हस्पिटलबाट उहाँ चाहिँ अहिले रिचार्ज के अरे डिस्चार्ज भएर कहीँ बस्नु भएको छ। के भन्नुहुन्छ दाइ यस्तो कुराहरूलाई चाहिँ? अब खै के भन्ने हामीले त, होइन?
नमस्कार है, नमस्कार सबैजनामा। अजय भाइ, ब्रेस भाइदेखि लिएर हाम्रो प्रज्वल भाइ, शोभा बहिनी, उमेश भाइहरू हुनुहुँदो रहेछ। सबैजना धेरैजना 935 जनाले हेर्दै हुनुहुन्छ। अघि हजुरले बोलेकोदेखि म अलिकति आएको छु। लगभग लगभग यो कुराहरू चाहिँ अदालतमा भएका कुरा हामीले बहस गर्न राम्रो हुँदैन।
हुँदैन नि, हजुर।
तर दोस्रो कुरो, हाम्रा शोभा एउटा हाम्रा नेपाली चेली हुन्, नारी हुन्। अत्याचार भएकामा हामीले सत्य तथ्यमा आवाज चाहिँ उठाउनुपर्छ। मलाई नि फोटो पठाउनु भइरहेको थियो। अब कसैका डर धम्कीले, अब यस्तै निराजको मुलुक हो भने जे गर्दा भयो, जसलाई मार्दा नि भयो, भोलि अजयले आवाज उठायो भने अजयका घरमै आएर पौडे लगे मार्दा नि हुन्छ, अर्को एकजना त्यसै गरे गर्दा हुन्छ। अब यहाँ अब शोभा बहिनीले भन्नुभए अनुसार महेश बस्नेतका प्रमाणहरू मलाई नै दिनुभएछ र महेश बस्नेत सरसँग म नजिक पनि छु, कुरा नि पहिला भएको, अहिले चाहिँ त्यस्तो कुरा छैन। खासमा चाहिँ अब हाम्रा अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँका कान्छो छोरो भनेर चिन्छन्। अब त्यो सत्य तथ्य कामले र बोलीले पनि झन्डै झन्डै प्रमाणित गर्छन्, होइन? तर एउटा नारीलाई यति अत्याचार गर्नु चाहिँ कानुनले पनि, प्रहरी प्रशासन अदालतले, योभन्दा निरीह शासन, योभन्दा निरीह देश सायद अफगानिस्तान, हेटी, मालीहरू जस्ता मा नहोला। यो आतङ्कवाद भएर चलेको देशमा पनि यति साह्रो नहोला। यो चाहिँ पावर र पैसाको मात्रै खेल भएको हाम्रो देश आजदेखि होइन, पहिले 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 राणा, लिच्छवी राजादेखि अहिले गणतन्त्रसम्म यो आएको छ अजय भाइ, होइन? तपाईँले देखिराख्नु भएको छ होला, एउटा टोले गुन्डाहरूको त ग्याङ कत्रो बर्थडे कसरी मनाउँदै हिँड्छन् भनेपछि सत्तामा भएका प्रधानमन्त्रीको अघिपछि हिँड्नेको त रवाब त हामीले अब कल्पनादेखि बाहिरकै कुरा होला। यो हाम्रो नेपाल यस्तो छ कि मलाई नै मेरो अब म भुइँ मान्छे हुँ अजय भाइ, मलाई अलिक वरिपरि लगभग लगभग थोरै भुइँ मान्छे भन्नाले अलिक तल्लो स्तरका तलका भाइ बहिनी गरिब दुखीले मात्रै थोरै साथ दिनुहुन्छ। यदि हेम थापाको पहुँच भए, पैसा पहिलेदेखि भएदेखि, पावर भएदेखि आज हेम थापा नेपालको सबैभन्दा प्रख्यात र सबैका मुखमा हेम थापा हुन्थ्यो। र हेम थापा बन्न सक्नलाई पावर चाहिँदो रहेछ, मान्छे चाहिनु पर्दो रहेछ, पार्टीमा लाग्नु पर्दो रहेछ, अनि मात्रै हुँदो रहेछ। यो यस्तै देखिएको छ। यहाँ शोभा बहिनीकै कुरामा उहाँले मलाई पठाए अनुसारै, भने अनुसार र बुझे अनुसार टेलिभिजनमा अन्याय भएको छ पक्का पनि, तर यहाँ पावर र पैसा दबाबले यी सबै छोप्न लागिया छन्, छोपिया छन्। एउटा अबला नारीलाई यति साह्रो गर्नु हुँदैन के, यति साह्रो गर्नु हुँदैन। न्यायलाई स्वतन्त्र छोडिदिनुपर्छ। न्यायालयले भोलि जे भन्छ त्यो हामीले मान्नुपर्छ, पर्दैन र? हामी अब कानुन देशमा छौँ भनेपछि त त्यसले गर्दाखेरि अहिले बहिनीको यो अवस्थालाई चाहिँ मेरो चाहिँ सद्भाव माया छ। अब तर अघि अजय भाइले भनिसक्नु भएको छ, अदालतमा भएका कुराहरूलाई हामी डिबेट गर्नु पनि हुँदैन र यो गलतपट्टिलाई चाहिँ हामीले आवाज चाहिँ अलिअलि उठाउनुपर्छ, किनभने नारीलाई अथवा जसलाई पनि परेकोमा
दादा, यो चाहिँ गलत। थोरै बोल्ने दादा हजुरसँग, दादा दर्शन है, मैले भनेको अदालतको विषय भन्दा पनि अस्ति हेर्नु न, मलाई छेकेर त्यसरी एक्सिडेन्ट गराए, त्यो नम्बर प्लेट झरेको छ, पुलिसले समाउँदैन। हेर्नु, अब यो कति दिन के गर्ने हो थाहा छैन। अब म त घरबाट बाहिर निक्लिँदा पनि यिनीहरूले काट्छन् कि मार्छन् कि भन्ने भयो दादा। यो विषयलाई चाहिँ के गर्ने होला त? सधैँ के एउटा नागरिक बाँच्नै नपाउने हो त यो देशमा? नागरिकले सरकार छ भनेर अनुभूत गर्न नपाउने भने मैले सरकार त्यो उसलाई पनि फोन गरेको, विश्वलाई पनि होइन, विश्व दाइ यस्तो यस्तो भयो के हो तपाईँले भनेर भने। आज अति भएन। अब चाहिँ मैले गृह मन्त्रालय, सिडिओ र अनि टेकु परिषदको प्रमुखलाई धरी मतियार बनाएर ज्यान मार्ने उद्योगमा चाहिँ मुद्दा दर्ता गराउन गएको थिएँ, त्यो पनि लिएनन् होइन। मैले पठाएको थिएँ मान्छे, म जान सक्ने थिइनँ, त्यो पनि लिन मिल्दैन भनेर फर्काइदिए अरे। होइन, यिनीहरूले मार्नै लागेको हो भने मलाई माइती घरमै बोलायो नि, म गोली थाप्न त तयारै छु, तर किन मलाई यसरी छेकी छेकी मारेको, मार्न खोजेको? आज खुट्टा भाँचेर बसेको छु, पछाडि हिपमा ऊ छ, दाहिनेपट्टि हातको पछाडिपट्टि ऊ चोट लागेको छ, घोडामा चोट लागेको छ, खुट्टा एउटा भाँचेर चल्दैन दाइ। अब म यो गर्ने चाहिँ के त भने कहीँ निक्लिनै नमिल्ने भएपछि त यिनीहरूले त मार्छन्। मेरो पर्सिको मुद्दाको टार्गेट हो यो त।
शोभाजी, म थोरै बोल्छु ल, अब एकैछिन अलिकति बोल्नु पर्यो। यो देशमा प्रचण्डले अस्ति भन्नुभएको थियो, यो देश माफियाको हातमा गइसक्यो। हिजो राणा शासन, राजतन्त्र र पञ्चायत कालमा यस्तै थियो। तपाईँहरूले आज शोभाजीलाई यस्तो अत्याचार भएछ तर कोही बोल्न सकेको छैन, किनकि उहाँसँग एउटा गिरोह लागेछ। हामी पनि चाहेर बोल्न सकेको छैनौँ, किनकि ज्यानको सबैलाई माया छ, बोल्नु मिल्दैन कहीँ गएर। यो देश माफियाको हातमा गयो। हिजो राजतन्त्रमा जस्तो थियो, अब तपाईँहरूले माओवादीलाई चिन्नु भएन, माओवादीले उठाएको मुद्दालाई चिन्नु भएन र माओवादीलाई हत्यारा 17,000को ट्याग भिडाउनु भयो। जब माओवादी सरकारमा हुन्थ्यो तब कोही यसरी दबिनु परेको थिएन, कोही हेपिनु परेको थिएन। तपाईँहरूको लागि माओवादीले महिलाको लागि 33% अधिकार दियो, तर त्यही महिलाले माओवादीलाई भोट हालिदिएन। त्यही जुन एकैछिन सुन्नुहोस् है,
नारायण काजीले त हो मलाई यो अवस्थामा पुर्याएको। नारायण काजी के अरे गृहमन्त्री हुँदाखेरि उहाँले नहेरिदिएर हो यो मुद्दा।
यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न एकछिन पर्खिनु। हो, नारायण काजीले नहेरिदिएको होला, तपाईँहरूको त्यो आन्तरिक कुरा हो क्या, सुन्नु न। अर्को कुरा, तपाईँहरूले चाहिँ यहाँ जो मान्छेलाई माओवादीले बोलिदियो त्यो मान्छेले भोट हाल्दैन माओवादीलाई। आज यो व्यवस्थामा नि अब तपाईँहरूले यो के एमाले र काङ्ग्रेसको सरकार त अब अझै भोग्नुपर्छ क्या नेपाली जनताले। हिजो 18 घन्टाको लोड सेडिङ हामीले हटाउँदा त्यही माओवादीलाई खेदाउनु भयो, अब त्यो फेरि 24 घन्टा भएर भोग्नुपर्छ। हिजोको काल फेरि फर्किँदैछ क्या। तपाईँ ढुक्काउनुहोस्, तपाईँलाई सबैलाई थाहा छ तपाईँमाथि अत्याचार भएको, तर किन बोल्न सकेको छैन जनता? सक्दैन नि त, देश माफियाको हातमा गइसकेको छ। अब बोल्न हामी चाहेर पनि सक्दैनौँ। त्यही भएर हिजो 10 वर्ष माओवादीको युद्धकालमा यी गुन्डाहरूको राज कस्तो थियो, यो देशबाट कसरी अन्त्य भएको थियो, सबै खुल्लाम बाँच्नु पाउनु भएको थियो नि। आज नेपाली जनताले माओवादीलाई नचिन्नुको दुर्भाग्य।
त्यही भएर तपाईँहरूको शासन आएर गुन्डालाई पनि पलाउनु भयो, सबै गर्नुभयो होइन त।
राजतन्त्रमा यस्तै, सुन्नुहोस्, राजतन्त्रमा यस्तै थियो, यस्तै थियो।
शासन आएर तपाईँ होइन, सुन्नु न, तपाईँहरूको सुन्नु न, नेपाली जनताले तपाईँहरूको विश्वास गरेर सुन्नु न, यही कुरा भन्न खोजेको उमेश सर, किन आएन तपाईँहरूको शासनमा त नेपाली जनताले कति सिट दियो त्यो बेलामा?
आज शोभाजीको जस्तो हालत छ नि, फेरि यो दाइ फेरि कति बोलेको यार। हाम्रो शासन कहिले लागू भएन क्या, सुन्नुहोस्, हाम्रो शासन कहिले लागू गर्न सकेनौँ हामीले, बुझ्नुभयो? हो, यो गणतन्त्रमा पनि तपाईँको यो गणतन्त्र चलाउने यो दाइ त कस्तो
तपाईँहरू आफै आन्तरिक कारणले टिप्पणी गर्ने होइन,
यसमा नबोल्नु न सर,
रहेछ नि यार, बोल्नै दिँदैन नि यार, कति
अहिले चाहिँ हामीलाई
हेत्तेरिका।
बोल्दो रहेछ नि।
दोष लाग्यो तपाईँले
ए लु बोल्नु, तपाईँ बोल्नु,
यसपछि तपाईँ बोल्नु न।
हजुरहरू पालो पालो बोल्नु न, मैले बोल्दा बोल्दै काट्नुभयो अस्ति
होइन, उहाँले
बोले
पनि।
भन्न खोजेको
बोलेको बोले गर्छ यार।
एकछिन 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 हेम थापा दाइले बोल्नु सकौँ, अनि त्यसपछि म लाइभै झ्यापै पारिदिन्छु अब। ल
पालो पालो बोल्नु न, अस्ति बोल्दा बोल्दा एकजना विकास भाइ आएर बोलिसकेको छैन, आएर अगाडि चढेर बोले। मैले शोभा बहिनीले मलाई सोध्नु भएको थियो, म चाहिँ उहाँको दुःखप्रति जतिखेर कसैले घाँटी रेड्छन् भने प्रधानमन्त्री अगाडि गएर सेरिन तयार छु, तर म विदेश छु, तपाईँप्रति सद्भाव छ। कुनै पनि चेली बेटी अथवा दाजुभाइ बहिनीहरू गल्ती नगरिकन यसरी खेदिनु मरिनु भनेको हामी जस्ता मरे बराबर हुन्छ। चाहे माओवादी हुन्, चाहे एमाले हुन्, चाहे काङ्ग्रेस हुन्, उनीहरूको गठन छ, सङ्गठन छ। यहाँ कसैले मैले दोषेको छुइनँ। आफ्नो स्वार्थका लागि हजारौँ मार्न तयार हुन्छन्, एउटा शोभालाई मार्नलाई त के ठुलो कुरो भएको छ र? तर शोभा बहिनीलाई परेको पीडाप्रति हेम थापा जहिले साथमा छ। त्यो कहाँ लड्नुपर्छ, के गर्नुपर्छ, म जतिखेर नि शोभा बहिनी गलत नगरिकन मार्छन् भने हेम थापालाई पनि मार्दा हुन्छ। यो चाहिँ मेरो आवाज हो, जसले सुनाउँदा नि हुन्छ, एमालेका भाइ बहिनी नि हुनुहुन्छ होला। अब यो त्यो भने नाम तोकियो छैन। आज बाइकले हान्नेमा हाम्रा अब उसको नै हात छ भन्ने नि हुँदैन, तर जसले त्यो घटना आज घटाइरहेछ, हिँड्दा हिँड्दा एउटा चेलीलाई बाइकले हानेछ, त्यस्ता अपराधीहरूलाई कानुनले सजाय दिँदैन भने पहिला एक त यहाँ त अब माओवादी हो भनेर मलाई चिन्छन् धेरै जसरी बोल्दा, त्यसै के अरे जनमलेसिया ऊ गरेर स्टार्ट गरेर ब्लेडले चिरेका त होइनन् नि। यो अत्याचार भएर पनि हो कि यसरी कानुनले सजाय दिँदैन, अदालतले सजाय दिँदैन भने मान्छे यसरी रोएर हिँड्नु परेको छ, लुकेर हिँड्नु परेको छ, बाँच्नलाई उसले एउटा एक सहारा लिनु परेको छ, एउटा ढुङ्गा ओडार हुँदै भनेपछि उपाय अन्तिम के हुन्छ?
म तपाईँलाई एउटा उदाहरण दिन्छु। यहाँ जातीयता कुरा गर्न नआउने, ए दाल हुनुहुन्थ्यो शङ्खासभामा, उहाँ शङ्खासभामा किराँती लिम्बूहरू हुनुहुन्थ्यो। के न्युमा झगडा परेछ, खुकुरीहरूले खेदेका खेदै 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 यता फर्क्यौँ भने अब लिम्बूहरूले काट्ने भए, उता कुद्दाखेरि भिड ठुलो, रिसले अब मरि त मरे भने ज्याम ज्याम 5जना ती गोटी छिनाइदिरहेको थियो कि त्यो दालले आत्तिएर, एउटा कुखुरो पनि नकाट्ने मान्छेले कि आइपर्दाखेरि त्यस्तो स्थिति हुन्छ। त्यसले गर्दाखेरि अहिले जति पीडा र समस्या उहाँ चेलीलाई परेको छ नि, हामीहरूलाई अथवा अरू कसैले पर्दा कस्तो हुन्छ? एउटाको इज्जत जोगाउनका लागि, एउटाको प्रतिष्ठा जोगाउनका लागि कतिजनाले बलिदान दिनुपर्ने, यो गम्भीर विषय छ। अदालतको बेग्लै होला, आज बाघले हान्नु बेग्लै, त्यस्तो गर्नुहुन्छ, यो गलत हो मेरो लागि चाहिँ भाइ बहिनीहरू।
अब यसो भनौँ न दाइ, यसो भनौँ न, यसो भनौँ, सबैभन्दा राम्रो कुरो के हुन्छ नि, त्यो बाइकलाई चाहिँ छिटोभन्दा छिटो सत्य तथ्य, जनता भ्रममा परिसकेको छ।
तपाईँहरूले हजुर यस तुरुन्त तुरुन्त त्यस्ता त हामी आवाज उठाउँछौँ। म त लाइभ गरेर पनि बोल्न सक्छु। मलाई त्यो कसैले मार्छन् कि काट्छन् कि भन्ने डर छैन। म त सङ्गठन नि छैन मेरो, केही नि छैन। म त एउटा भुइँ मान्छे हुँ। मेरो आवाज सुनुन् नसुनुन् सत्य त बोलिरहने हो। कसलाई मनपर्छ पर्दैन त्यो मलाई सरोकारको विषय रहँदैन। यस्ता मार्छु, नेपाल आइज तँलाई खुकुरले हान्छु, तँलाई पक्रेर जेल त एयरपोर्टबाट हाल्छु भन्ने त 40,000 भन्दा बढीले भने होला। हालिरहनु के भयो, जिउँदो लासलाई जेल हालेर के फरक पर्छ र? तर सत्य आवाज चाहिँ हेम थापाले जहिले पनि बोल्छ र उठाउँछ। ल धन्यवाद। म बोल्दा बोल्दै हजुरलाई सरी पनि भन्न चाहन्छु अजय भाइ, धन्यवाद।
ल यतिमा दाइले भने जस्तै सत्य तथ्य भोलि जनताले चाहिँ भ्रम परिसकेका छ, उहाँहरूकै कारणले चाहिँ उहाँलाई हानेको भन्ने भोलि नआउनु पनि सक्छ। त्यो चाहिँ पहिला बाइकवालालाई चाहिँ ल्याएर चाहिँ कटहरामा नहालियो हुँदैन। त्यही भएर जोड जोड सबैले चाहिँ यो बाइकवालालाई चाहिँ छिटोभन्दा छिटो कानुनी दायरामा चाहिँ ल्याउनु पर्यो भन्ने खालको आवाज उठाइदिनु पर्यो। That's it, होइन?
एक्ज्याक्टली तपाईँहरू त्यस्तो सङ्गठन हुनुहुन्छ जस्तै माओवादीका साथीहरू, एमालेका, एकै मिनट है, एकै मिनट, एकै मिनट है उमेश भाइ,
सजी यो बाइक नम्बर पत्ता लगाउन हेर्नुहोस् है हेमराज सर, एकदम सजिलो छ। तपाईँको यातायातमा गएर यो नम्बर चाहिँ कसकोमा छ भनेर।
हेमदालाई बिताइदिउँ अनि त्यसपछि।
उमेश भाइ एकै सेकेन्ड। हजुरहरू यत्रो सङ्गठन छ, उमेश भाइहरूको माओवादीबाट हुनुहुन्छ, राप्रपाका यत्रो साथीहरू हुनुहुन्छ, रासपाका यत्रो हुनुहुन्छ। अघि हाम्रा आङछिरिङ भाइ त अस्ति मैले एउटा बच्चाले साइन किन गर्यो भने दुईवटा क्वेसनमा मलाई त बहिष्कार गरेका छन्, यस्ता नेता भएर हिँड्छन् अरे। अहिले उहाँ हाम्रा शोभा त रासपामा आस्था राख्ने हुन् नि, आवाज उठाउनु पर्यो। रासपामा आस्था राख्दा चाहिँ आवाज उठाउने, नराख्दा चाहिँ लएर जेल हाल भन्ने हो त। यस्तो यो यस्ताबाट कहिले पनि आश हुँदैन हामी जनता दुखी पीडितले, चाहे जोसुकै हुन्, त्यो माओवादी हुन् कि रासपा हुन् कि त्यो जोसुकै हुन्, मतलब भएन। त्यो जनता हुन् दुःख परेकामा साथ दिनुपर्छ कि, मानवता भावनाले हेर्नुपर्छ कि। अजय भाइ मेरो चाहिँ भनाइ।
सबैजनालाई नमस्कार हजुर। ल हेम दाई लगायत सबैजना यहाँ हुनुहुन्छ, सबैजनालाई नमस्कार।
ए वीरेश भाइ नमस्कार, तल हुँदैन, धन्यवाद मेरो भाइ।
मैले चाहिँ एउटा के भने भन्दाखेरि यो टिकटक सोसल प्लेटफर्ममा भर्सक यसरी नम्बर प्लेट चाहिँ सो गर्यो भने आइडीहरू जान सक्छ। कति कुराहरू नम्बर प्लेटहरू यसरी राख्नु चाहिँ उपयुक्त हुँदैन भनेर भने होइन। अर्को कुरा जुन कुरा आयो शोभा सिस्टरले भन्दै गरेको, प्रहरी प्रशासनले खोजी कार्य पनि गरेको हुनसक्छ उहाँले निवेदन दिएको भएदेखि होइन। कहिले भएको घटना हो, हिजो भएको हो भने होइन, उनीहरूले अब त्यो बाइक कहाँ लुकाएको छ होइन, मान्छे कहाँ बसेको छ त्यो पनि त फरक होला, मान्छे नभेटेको होला, बाइक नभेटेको हुनसक्छ। अहिले यति चाँडै आक्रोशमा आइहाल्नुपर्छ भन्ने पनि लाग्दैन। पुलिस प्रशासनले गर्ने काम पनि गरिरहेका छन्। अहिले नेपालका डनहरूलाई पनि रातारात चाहिँ तपाईँलाई कारवाहीको दायरामा ल्याइरहेको छ पुलिस प्रशासनले। पुलिस प्रशासनलाई पनि त्यति कमजोर र गलत भनेर नभनौँ हामीले होइन। हो, कति कुरा कति केसहरूमा पोलिटिकल इस्युहरू जोडिएका हुन्छन्, पोलिटिकल कुराहरूले थोरै आड भरोसा पाएर चाहिँ कति कुराहरू कार्यान्वयन गर्नलाई पुलिस पनि असमर्थ होला। तर त्यो भन्दै गर्दा शोभा सिस्टर जस्तै हामी पनि एउटा नेपाली नागरिक हो, हामीलाई पर्दाखेरि पनि पुलिस प्रशासनै गुहार्छौँ हामीले। आज पुलिस प्रशासनलाई हामीले नेगेटिभ हिसाबले हेरिहाल्नु पनि हुँदैन होइन, र अलिकति समय चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
तपाईँले बुझ्नु भएकै छैन क्या, मैले 50 चोटि जति फोन गरेको छु सर प्रहरीलाई। प्रहरी के भन्छ थाहा छ?
खै के भइरहेछ भन्छ, मान्छे लिएर निवेदन पठाउँदा कालीमाटी पठाउँछ, कालीमाटीले परिसर हेर्ने हो भन्छ, अनि त्यहाँ नम्बर प्लेट पुलिसको हातमा छ। के यातायातमा सोध्न 3 दिन लाग्नुपर्ने हो? अहिले सर्वसाधारणले सोद्धाखेरि भन्छन् मेरो खुट्टा मात्रै भाँचिएको थिएन भने म आफै जान्थेँ। मेरो खुट्टा भाँचेको कारणले उठ्न सक्दिनँ, अर्काले उठाइदिनुपर्छ, सुताइदिनुपर्छ, पछाडि हिपमा प्रब्लम छ, माथि दाहिनेपट्टि हातको माथि लागेको छ चोट, म उठ्न नसकेर हो सर। के प्रहरी प्रशासन ती 3 दिनसम्म सुतेर बसेको छ? मैले प्रहरी प्रमुखलाई
यस्तो हो शोभा सिस्टर, तपाईँले आफ्नो केस चाहिँ गम्भीर देख्नुहुन्छ।